यो मान्छेको जीवनसँग असाध्यै नजिकबाट सम्बन्ध राख्ने औषधिको।
नेपालमा औषधि उद्योग पनि छ भने कसरी विश्वासै नगर्ने, रोयल ड्रग मात्रै थियो त। इम्पोर्ट गर्नुहुन्छ, पैसा हाम्रो विदेशमा गइरहेछ, भारतमा खास गरिकन। अबको दिनमा औषधि व्यवस्था विभाग स्ट्रिक्ट हुनु पर्यो, नम्बर 1। 109वटा इन्डस्ट्री पुगिसकेको छ।
आजको नेपालको औषधि क्षेत्रको विकास र यसमा भएका फरक फरक खालका अभ्यास।
अहिले हामीले पेटेन्ट राइटले केही एफेक्ट गरेको छैन। जुन औषधि आज रिसर्च गरेर डेभलप हुन्छ, हामीले बनाउन सक्छौँ, तर 26देखि सक्दैनौँ।
पुराना डाक्टरहरूले त इन्डियन औषधि लेख्ने, मल्टिनेसनल कम्पनीका औषधिहरू लेख्ने।
अमेरिकन फार्मासिस्ट थियो, उनीहरूमा राष्ट्रियता भने कस्तो हुन्छ भने प्राइम मिनिस्टरदेखि सबैजना एउटा त उहाँमा कमिटमेन्ट हुनु पऱ्यो, नेसनालिटी हुनु पऱ्यो। हेर्नुहोस्, त राष्ट्रियताको कुरा छ।
मल्टिनेसनल कम्पनीका ड्रगहरू युज हुन्थ्यो, त्यति बेलासम्म यो बोनस डिल बोनसको प्रथा थिएन।
बजारमा हामीले बेचेपछि पैसा नआउने, यो ठुलो समस्या हो। यो डायबिटिजका औषधिहरू हामी आफै सफिसियन्ट छौँ, किन बाहिर ल्याउने?
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories, and Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
Pradeep sir, धेरै धेरै स्वागत छ यहाँलाई।
नमस्ते।
यो फर्माटकको यो पहिलो सिरिजमै मैले तपाईँलाई किन सम्झेँ भनेर भन्दा चाहिँ यो नेपालमा हामीले विभिन्न कुराहरू गऱ्यौँ, राजनीतिका कुरा, अर्थतन्त्रका कुरा, समाजका विभिन्न आयामका कुरा, तर यो मान्छेको जीवनसँग असाध्यै नजिकबाट सम्बन्ध राख्ने औषधिको बारेमा चाहिँ अलिक कमै मात्रै छलफल भएको जस्तो लागेर यो पोडकास्ट सिरिजको हामीले सुरुवात गरेका हौँ। र मैले आज पहिलो अङ्कमा तपाईँलाई बोलाउन पाउँदा मलाई खुसी लागेको छ। औषधिका सन्दर्भमा तपाईँसँग छलफल गर्नुपर्ने थुप्रै विषय छन्। कताबाट सुरु गरौँ? तपाईँको आफ्नै औषधिको क्षेत्रमा तपाईँको कसरी त्यसमा तपाईँ छिर्नुभयो, कसरी लाग्नुभयो, त्यतैबाट सुरु गरौँ।
ए हुन्छ उद्धवजी, सबभन्दा पहिले तपाईँलाई बधाई छ र मेरो शुभकामना, किन यस्तो महत्त्वपूर्ण विषयमा तपाईँले चाहिँ पोडकास्ट आफ्नो सुरु गर्नुभएको छ र औषधि क्षेत्रलाई समेट्नुभयो। यो एउटा बहुतै महत्त्वपूर्ण कुरा हो र यसले जनतालाई सुसूचित गर्ने पनि एउटा चाहिँ राम्रो माध्यम हो। र तपाईँले भने जस्तै यसबारेमा यस क्षेत्रमा त्यति व्यापक रूपमा चर्चाहरू भइरहेको मैले पनि देखेको छैन र तपाईँले सुरु गर्नुभएकोमा मलाई साह्रै नै खुसी लागेको छ। जहाँसम्म तपाईँले मलाई सोध्नुभयो म कसरी छिरेँ, के गरेँ, के थिएँ पहिले भनेर, यो वास्तवमा म सुरुदेखि नै औषधि क्षेत्रसँग मेरो सानैदेखि बाल्यकालदेखि म नजिक भएको मान्छे, किन मेरो बुवा डक्टर हुनुहुन्थ्यो, बाजे डक्टर हुनुहुन्थ्यो, परिवार नै चिकित्सा पेसामा संलग्न, फेरि हाम्रो औषधि पसलहरू पनि थियो। सबै गर्दा म सानैदेखि यसमा भिजेर आएको हो र मैले बिचमा मेडिसिनको विद्यार्थी भएर जान खोज्दाखेरि केही कारणवश म जान सकेन। त्यसपछि एउटा एक किसिमको ममा भित्रै अब डक्टरै बन्न नपाए पनि डक्टरलाई कसरी मैले आफूसँग समेटेर सँगै राख्न सक्छु भन्ने सोच आउँदाखेरि औषधि उद्योग चाहिँ खोलेर म सेवा गर्छु भन्ने भावना मेरो जागेको हो। र मैले सुरुमा यस क्षेत्रमा सिधै हात नहालिकन मैले सिबा गाइगी यो इन्डियाको कम्पनीमा मैले काम गरेँ। त्यसले मलाई मार्केट सम्बन्धी विषयमा म्यानेजमेन्टमा धेरै सघायो, किनभने यो स्विस कम्पनी थियो, स्विस म्यानेजमेन्टले चलाएको कम्पनी भएको हुनाले मलाई हार्डवर्क पनि गर्न सिकायो र धेरै ज्ञानहरू दियो यसले। र त्यसपछि मैले चाहिँ अब के गरेर सुरु गर्ने भन्दाखेरि मैले सबभन्दा पहिले सलाइन इन्डस्ट्री नेपालको थिएन। औषधिहरू त थुप्रै कम्पनीले इम्पोर्ट गर्थ्यो, त सलाइन चाहिँ एउटा दुईवटा कम्पनी मात्रै थिए इन्डियाको। र त्यसपछि विजयदीप फार्मास्युटिकल भनेर मेरो नेपालमा चाहिँ सलाइन उद्योग सुरु गर्यो। हामी पहिलो उद्योगमा पर्छौँ, एउटा दुईवटा अरू पनि थियो हामीसँग। र सलाइन उद्योग चलाउँदा चलाउँदै हामीले के मलाई मनमा आयो भने किन सलाइनमा मात्रै सीमित नहौँ कि भन्ने आयो, किनभने सलाइनमा त मलाई थाहा छ यसले रियाक्सन हुन्छ, राइगर आउँछ, अनि जहिले पनि सुत्दाखेरि फोन आयो भने हस्पिटलबाट आयो कि भन्ने डर होइन, त्यो रियाक्सन भइहाल्छ अरे कि के अरे। त्यसैले त्यसपछि मैले अब अरू फर्मुलेसनमा जाने भन्ने सोच राखेर फेरि विजयदीप लेबोरेटरिज, किन विजयदीप मेरो ब्रान्ड राम्रो भइसकेको हुनाले चाहिँ मैले विजयदीप लेबोरेटरिजबाट स्टार्ट गरेँ। र त्यसमा पनि अब स्पेसलाइज्ड प्रोडक्टमा म जान खोजेँ, जस्तो डायबेटिक, एन्टी डायबेटिक, ब्लड प्रेसरका औषधिहरू, यस्ता यस्ता स्पेसल प्रोडक्टहरू लिएर चाहिँ मैले यो सुरु गरेको हो।
कति सालतिरको कुरा हो र तपाईँको?
यो आउन त हामीले मार्केटमा ठ्याक्कै आएको 2000 2001 हो। करिब करिब 24-25 वर्ष भयो हामीहरू आएको। र हामीले चाहिँ सुरुमै अब हामीले सुरु गर्दाखेरि करिब मलाई याद छ 14-15वटा उद्योग थियो। त्यसमा 3-4वटा सलाइन नै थियो, अरू 10-11वटा चाहिँ फर्मुलेसन थियो। र त्यसरी हामीले स्टार्ट गरेको। त्यति बेला हाम्रो त अब कुनै किसिमको भनौँ न अब नेपालमा औषधि उद्योग पनि छ भने कसैले विश्वासै नगर्ने, रोयल ड्रग मात्रै थियो त। तर हामीले के गर्यौँ भने पछि गएर अलिकति दुई चारजना म अब अलि सुरुदेखि विद्यार्थी कालदेखि अलिकति भनौँ न युनियन सिनियनमा म थिएँ, एक्टिभ हुन्थेँ। अनि किन औषधि उद्योगमा यो हाम्रो युवाहरूलाई चाहिँ संलग्न किन नगराउने, म आफै पनि युवा थिएँ। र त्यसपछि मैले यो औषधिको जति पनि डिस्ट्रिब्युटर्सहरू थियो उनीहरूलाई के भन्थ्यो भने तपाईँहरू इम्पोर्ट गर्नुहुन्छ, अब पैसा हाम्रो विदेशमा गइरहेछ, भारतमा खास गरिकन, किन हामी सबै मिलेर उद्योगहरू स्थापना किन नगर्ने भनेर म टाइम टु टाइम उहाँहरूसँग कुरा गर्थेँ, एनसिडिएमा जान्थेँ, कुरा गर्थेँ, सेयर गर्थेँ। र यसरी चाहिँ औषधि उद्योगको बिस्तारै एउटा दुईवटा एउटा दुईवटा आउन थाल्यो। र त्यो भइसकेपछि अब मैले सुरु गरेँ, मेरा साथीहरू जो चाहिँ यो मार्केटिङ सेक्टरमा थियो दुई चारजना उहाँहरूले पनि स्टार्ट गर्नुभयो। र यसरी यो स्टार्ट भयो। र त्यसपछि मैले चाहिँ अब कसरी यसलाई समेट्ने भनेर चाहिँ नेपाल औषधि उत्पादक सङ्घ भनेर यसको स्थापना मेरै घरबाट भएको हो। र त्यस बेला चाहिँ मैले हाम्रो स्वर्गीय महेन्द्रबहादुर अमात्य एनपिएलको उहाँलाई चाहिँ भाइस प्रेसिडेन्ट बनाएँ। र मेरो महासचिव चाहिँ हाम्रो देउराली जनताको नवीन सुवेदी, स्वर्गीय, उहाँ पनि स्वर्गीय हुनुभयो, उहाँलाई बनाएर त्यसरी हामीले चाहिँ यो हाम्रो यो नेपाल औषधि उत्पादक सङ्घ स्थापना भयो। र त्यो स्थापना भइसकेपछि अब हाम्रो कन्ट्याक्ट चाहिँ बाहिर खास गरिकन इन्डियामा व्यापक रूपले बढ्न थाल्यो। त्यहाँबाट साथीहरूले, त्यहाँका मित्रहरूले, अब उहाँहरू त हामीभन्दा धेरै ठुलो जाइन्टहरू भयो, हामी त एकदम सानो होइन, तर हामीलाई खुब माया गर्ने। त्यहाँको ओपिपिआई भनेको अर्गनाइजेसन अफ के भन्छ फार्मास्युटिकल प्रोड्युसर्स अफ इन्डिया होइन, यस्ता त्यहाँका सङ्गठनहरूले चाहिँ तिमीहरू सुरु गर, हामी तिमीहरूलाई हेल्प गर्छौँ र आफ्नो देशमा आफै खुट्टा टेक्नु पर्यो, हामीसँग इम्पोर्ट गरेर मात्रै हुँदैन भन्ने कुराहरू उनीहरूले प्रोत्साहन दिन्थ्यो। र त्यसले गर्दा त्यही ललमा लाएर म चाहिँ बिस्तारै साथीहरूलाई समेट्दै ल्याउँदै यसरी चाहिँ औषधि विकास सुरु भएको यसरी हो। र झन्डै झन्डै म 13 वर्ष लगातारै म यसको अध्यक्ष भएँ। यसको धेरै लामो इतिहास छ। र त्यसपछि त्यही ताका तपाईँको चाहिँ औषधि यो ड्रग डिपार्टमेन्ट पनि स्थापना भयो। पहिले त सानो एउटा स्वास्थ्य मन्त्रालयको अङ्ग थियो र उहाँहरूसँग बसेर छलफलहरू गरिकन सुरुमा धेरै दुःख पनि खाइयो, सपोर्ट कसैले नगर्ने, हाम्रो रुल्स एन्ड रेगुलेसन खासै थिएन, नियमहरू जे हुन्थ्यो रोयल ड्रग्समै सबैजना फोकस गर्ने होइन। तर धेरै दुःख खाँदै हामीहरू चाहिँ अगाडि बढ्दै गएर आज चाहिँ मलाई धेरै खुसी लाग्छ, झन्डै झन्डै 109वटा इन्डस्ट्री पुगिसकेको छ दर्ता भएर चल्ने चल्ने अवस्थामा। अहिलेको डाटा हेर्दाखेरि झन्डै झन्डै 83वटा उद्योग चाहिँ एक्टिभली इन्भल्भ छन् प्रोडक्सनमा। र केही चाहिँ अलिकति यो कोभिड पछि अब अरू विभिन्न कारणले शिथिल अवस्थामा पुगेका छन्, कोही सिक भएका छन्, बन्द पनि भएका छन्। यसरी चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीको इतिहास छ नेपालमा।
जस्तो पहिलेको कुरा गर्दा चाहिँ कतिपयले मलाई अनौपचारिक कुराकानीमा के भन्नुहुन्छ भने पहिले चाहिँ औषधि कम्पनी खोलिसकेपछि धेरै जस्तो डाक्टरहरू, पुराना डाक्टरहरूले त इन्डियन औषधि लेख्ने, मल्टिनेसनल कम्पनीका औषधिहरू लेख्ने, अनि नेपालको कम्पनीहरूको औषधि लेख्न चाहिँ असाध्यै गाह्रो मान्थे डाक्टरहरूले भन्ने पनि भन्नुहुन्छ। त्यस्तो तपाईँले चाहिँ के के भोग्नुभयो?
त्यो त हेर्नु स्वाभाविकै हो, किनभने औषधि हो। अब त्यहाँ मल्टिनेसनल कम्पनीको औषधि छ, एकातिर हामीले भर्खर आएको मान्छेले बनाएको औषधि छ भने मैले पनि चुज गर्नु पऱ्यो भने त त्यो मल्टिनेसनल चुज गर्छु नि, त्यो निश्चित रूपमा हो। किनभने डक्टरको एउटा कुरा हुन्छ, हेर्नुहोस्, उहाँहरूको सबभन्दा ठुलो कन्सर्न भनेको उहाँको पेसेन्ट ठिक हुनु पऱ्यो होइन। पेसेन्ट ठिक हुनलाई सही औषधि दिनु पर्यो हामीले। र पेसेन्ट ठिक भएपछि बल्ल उहाँको ख्याति पनि बढ्छ, पेसेन्टको सङ्ख्या पनि बढ्छ, विश्वास बढ्छ। सुरु सुरुमा जस्तो मेरो सलाइन भनौँ न, मलाई बिटर अनुभव छ। सलाइन उद्योगमा हाम्रो औषधि सलाइन खरिदै नगर्ने अस्पतालहरूले, त्यो इन्डियन सलाइन चलाउँथ्यो। त्यसपछि मैले पाटन अस्पतालमा एप्रोच गरेँ, त्यहाँ अमेरिकन फार्मासिस्ट थियो। उनीहरूमा राष्ट्रियता भने कस्तो हुन्छ भन्ने कुरा त्यो बडा मलाई धेरै त्यसले सिकाएछ। उसले केहरू मेरो उद्योगमा आयो, अब सानो कोठामा हामीले सानो घरमा चाहिँ त्यो इन्डस्ट्री स्थापना गरेको थियो। त्यति बेला त्यही नै ठुलो कुरा थियो, जिएमपी भन्ने कुरा थिएन। आएर हेर्नुभयो र उहाँले मलाई चाहिँ सिकाउनु भयो, तिमीले जे जति गरेको छ राम्रो छ, सुरुवात गर्न यही हो, स्टार्ट तिमी आफै स्टार्ट गर र म तिम्रो औषधि लिन्छु भनेर उहाँले पाटन अस्पतालबाट स्टार्ट गरिदिनु।
ए।
सायद नेपाली फार्मासिस्ट भए भए या नेपाली डक्टर भए भए लिँदैन थियो। र पाटन अस्पतालमा फार्मासिस्टको चल्छ, डक्टरको चल्दैन। त्यसमा ऊ अमेरिकन पऱ्यो, उसले दिएपछि नलिने त कुरै भएन। र त्यसमा मेरो इन्टायर जति प्रडक्सन हुन्थ्यो पाटन अस्पतालले कन्ज्युम गर्न थाल्यो हेर्नुहोस्। त्यसपछि बिस्तारै अरू उद्योगमा पनि अलिअलि लिन थाल्यो, किन पाटन अस्पताल चल्यो भनेपछि त मान्छेहरूको अलि सकारात्मक सोच त हुन्थ्यो। सेम कुराहरू फर्मुलेसनमा ट्याब्लेट, क्याप्सुल्सहरू, यो लिक्विडहरूमा पनि अब भिटामिन चल्न थाल्यो, किन भिटामिन्समा खराबै भयो भने के फरक पर्ने त होइन, तर एन्टिबायोटिक्समा त फरक पर्छ होइन, ब्लड प्रेसरमा फरक पर्छ।
हो।
म चाहिँ यसरी नेपाली औषधिमा डक्टरले धेरै कुनै पनि क्षेत्रबाट केमिस्टहरूले पनि हेप्ने, डक्टरले पनि नेपाली औषधि काम लाग्दैन भन्ने बडो जटिल अवस्था थियो। तर हाम्रा साथीहरू सबैजना लड्दै पढ्दै हामीले कन्भिन्स गर्ने के गर्ने, हामीहरू बाहिर त्यत्तिकै विदेश पनि गयौँ, भारतको हरेक एक्सपोमा गयौँ, कन्ट्याक्टहरू बढायौँ, टेक्नोलोजीहरू बिस्तारै ल्याउन थाल्यौँ हामीले। र यसरी हामीले आफ्नो चाहिँ आफूप्रतिको एउटा कन्फिडेन्स चाहिँ जगाएको, सङ्घर्ष त गर्नु पऱ्यो।
जस्तो गभर्मेन्ट सेक्टरको कुरा तपाईँले अघि डिडिएको चाहिँ फर्मेसन भएको कुराहरू गर्नुभयो, जस्तो हामी आज पनि कुनै न कुनै रूपमा 2035कै औषधि ऐनमै हामी टेकेर आजसम्म यहाँ आइरहेका छौँ। जस्तो औषधिको जुन प्राइभेट सेक्टरबाट जुन खालको डेभलपमेन्ट भएको छ, यसको टेक्नोलोजीमा होला वा यसको चाहिँ भनौँ न रिसर्चमा होला, डेभलपमेन्टमा होला, त्यो खालले चाहिँ गभर्मेन्टको बडीले पनि त्यसै गरी अपडेटेड हुँदै आइराखेको छ कि तपाईँको यसमा के अनुभव छ?
उहाँले कोसिस गर्नुभएको छ। हेर्नुहोस्, मैले औषधि यो के भन्छ डिडिएलाई धेरै नजिकबाट निहालेको मान्छे। मलाई लाग्छ अब हाम्रो पालाका त्यति बेलाका फार्मासिस्टहरू धेरै रिटायर हुनुभयो, अहिलेका फार्मासिस्टहरू जो अहिले डिडिएमा छन् धेरै नयाँ छन्। अहिलेको डिजी पनि हामी पछि नै आएकाहरू हुन्, हामी आउँदै भर्खर भर्खर उहाँहरू जोइन गर्न आइरहनु भएको। तर यसको स्थापना कालमा जुन एउटा मेहनत त्यति बेलाका डिजीहरूले गर्नुभयो, उहाँसँग हामी सँगै थियौँ, म स्पेसली म इन्भल्भ थिएँ त्यसमा। र अहिले आइकन उहाँहरू चाहिँ अब नम्बर पनि बढ्यो, उहाँहरूले आफूलाई अपडेट गर्ने चाहिँ कोसिस गर्नुभएको छ, किनभने अहिलेका डिजीहरू राम्रा छन्, भेरी डाइनामिक। अहिलेको डिजी, योभन्दा पहिलेका डिजीहरू सबैले केही न केही गरौँ भन्ने सोचका साथ आएका हुन्। एउटा के हुन्छ भने अब उहाँहरू जति एजुकेटेड हुँदै जानुभयो, एउटा त्यतिकै पोजिटिभ पनि हुँदै जाँदछ, मान्छेहरू जान्छ। अहिले जस्तो यङ जेनेरेसन हेर्नु, सबै पढाइया छ नि त होइन, इन्टेलिजेन्ट छन्, त्यस्तै उहाँहरूले पनि आफूलाई अपडेट गर्दै हुनुहुन्छ, तर त्यसले पुगेन, किन नम्बर अफ इन्डस्ट्रिज बढाइ बढेछ, त्यसलाई कन्ट्रोल गर्ने गाह्रो छ होइन। त्यसपछि तपाईँको सबभन्दा ठुलो प्रब्लम त इम्पोर्टर्सको सङ्ख्या हेर्नुहोस् अनि औषधि पसल, त्यहाँ चाहिँ कसरी उनीहरूलाई कन्ट्रोल गर्ने, कसरी उनीहरूलाई चाहिँ मोनिटर गर्ने भन्ने कुरा अहिलेको म्यान पावरले पुग्दै पुग्दैन। त्यसैले जति गरे पनि उहाँले सकिरहेको छैन, सबै ठाउँ पुग्न सकेको छैन। पछि औषधि यो व्यवस्था विभागलाई व्यापक रूपमा त्यहाँ म्यान पावरहरू राखेर ट्रेन गरेर अगाडि बढ्न सक्यो भने यसले भोलिको दिनमा राम्रो गर्छ, नत्र अहिलेको म्यान पावरले चाहिँ सक्दैन, धान्नै सक्दैन।
जस्तो अहिले तपाईँले भनेपछि त्यो कुरा फेरि जोड्न मन लाग्यो मलाई। जस्तो नेपालको औषधि उद्योगहरूले जुन तरिकाबाट औषधि निकालिराखेका छन् त्यसको चाहिँ चाहे प्रयोगशाला परीक्षणका कुराहरू होस् वा त्यसका चाहिँ प्री मार्केट चाहिँ सर्भिलेन्स वा पोस्ट मार्केट सर्भिलेन्सका कुराहरू हुन्, त्यो सबै कुराहरू आज चाहिँ ठिकठाकै ढङ्गले हुन सके जस्तो किन लाग्दैन भने त्यसको स्रोत साधन असाध्यै कम छ। अनि यो स्रोत साधन कम बनाउन चाहिँ गभर्मेन्टले चाहिँ यसलाई स्रोत साधन बढाउन नसकेको कि समस्या के चाहिँ तपाईँले देख्नु भएको छ?
सरकारको एउटा लिमिटेसन छ हामीले देखेको। हेर्नुहोस् है, जस्तो म मेरो कम्पनीमा म डिसिसन गर्छु, यसलाई कसरी राम्रो पार्ने भनेर मेरो सधैँ सोच हुन्छ। सबैजनाको प्राइभेट सेक्टरमा त्यो हुन्छ, किनभने हाम्रो लगानी छ। सरकारमा बस्ने व्यक्तिहरूको त्यो लगानी त छैन नि, होइन? कमिटमेन्ट पनि छैन भन्छु म। अब तपाईँको 6-6 महिनामा स्वास्थ्य मन्त्री फेर्छ। स्वास्थ्य मन्त्री फेर्ने बित्तिकै त्यहाँका डिजीहरू र सिनियर अफिसरहरूको हेडेक, टेन्सन उहाँहरूलाई, अब मलाई एउटा फालिदिन्छ भनेछ, आफ्नो चेयर कसरी बचाउने, त्यहाँ त्यतिर लाग्छन्। मन्त्रीको चाकरीको पछाडि मन्त्रालय दौडिरहन्छन् त कुन कहिले उहाँहरूले सोच्ने औषधि व्यवस्था विभागलाई डेभलप गरौँ भनेर सोच्ने कहिले? आफ्नो कुर्सी त पहिले बचाउनु पऱ्यो भनेपछि उहाँहरू त्यसैमा लागिरहेको छ धेरै। हेर्नुहोस् है, त्यो हुँदाखेरि अनि त्यहाँ कसको हातमा कसले चलाइरहेको त? जुनियर त्यहाँको अफिसरहरूले गर्छन्। त्यो त त्यसरी त हुँदैन। भने जबसम्म स्थायित्व सरकारमा आउँदैन, होइन, मन्त्री फेरे पनि त्यहाँका निर्देशक डिजीहरूलाई अप्ठ्यारो, मतलब फरक नपर्नुपर्ने, उहाँहरूलाई चेन्ज गर्नै मिल्दैन भन्ने खालको पोलिसी भइदियो भने सरकारमा अनि उहाँहरूले 100% यसमा ध्यान दिन सक्नुहुन्छ। तर अहिले त्यो छैन। भोलि फेरि मन्त्री फेरेपछि अहिलेको डिजीलाई फेरि हेडेक हुन्छ, उहाँलाई टेन्सन भइजान्छ, अब मलाई फेरि फालिदिने हो कि होइन। यो हामीले देखेको छु नि, अहिले विगत 5-6 सालमा 2-3 जना डिजीको हेर्नुहोस् न तपाईँले, मारामार थियो, कहिले ऊ आउने कहिले ऊ आउने, त्यसले गर्दा त हामी पनि बडा दिक्क हुन्थ्यौँ। त्यसैले हामीले चाहिँ त्यो मुख नहेरिकन हामी आफूलाई कसरी स्ट्रेङ्थेन गर्ने भन्नेतिर हामी आफै लागेका हौँ। त्यही कारणले पनि औषधि व्यवस्था विभाग कमजोर छ। उहाँले गर्नुपर्ने कुरा धेरै छन् र अहिले जुन किसिमको इन्फ्रास्ट्रक्चर डिडिएमा छ त्यो इन्फ्रास्ट्रक्चरले औषधिको क्षेत्रमा चाहिँ त्यसरी डेभलप गर्छ भन्ने चाहिँ म त्यति सकारात्मक चाहिँ छैन।
जस्तो अहिले गभर्मेन्टका लिमिटेसनहरूका साथसाथै अलिकति अब प्राइभेट सेक्टरकोतिर पनि जाउँ। तपाईँ अब Association of Pharmaceutical Producer of नेपालको फाउन्डर प्रेसिडेन्ट पनि हुनुभयो। तपाईँहरूको यो संस्था बनाइराख्दाखेरिको उद्देश्य र आजको नेपालको औषधि क्षेत्रको विकास र यसमा भएका फरक फरक खालका अभ्यास, कुनै राम्रा अभ्यास, कुनै नराम्रा अभ्यास, चाहे त्यो बजारका हुन्, चाहे निर्माणका हुन्, उत्पादनका हुन्, यो चिजलाई एपोनले चाहिँ एउटा सफ्टली रेगुलेट गर्न खोजेको वा सकेको जस्तो तपाईँलाई लागेको छ कि छैन? एउटा त्यो। अर्को चाहिँ समस्याहरू चाहिँ के के जस्तो तपाईँहरूले यहाँ देख्नुहुन्छ फार्मा इन्डस्ट्रीको सेक्टरमा?
अब सबभन्दा कुरा रेगुलेसनको कुरा ल्याउनु हो होइन। अब एपोनले रेगुलेट गर्ने भन्ने कुराहरू हामीलाई अधिकार त छैन होइन, हामी रेगुलेटरी बडी होइनौँ। तर हामीले एउटा बनाइदिन्छौँ कि यतिसम्म हामी गरौँ भनेर हाम्रो अन्डरस्ट्यान्डिङबाट हामीले गर्ने हो।
एउटा कोड अफ कन्डक्ट त
कोड अफ कन्डक्ट हामीले बनाएका पनि छौँ। तर त्यो कोड अफ कन्डक्टलाई नमान्यो भने के गर्ने भन्ने कुरा अधिकार त छैन होइन, अन्डरस्ट्यान्डिङमा जाने हो। र जुन जुन व्यक्तिले औषधिलाई डेभलप गर्नुपर्छ भन्ने सोच्छ उहाँहरू लाग्छन्। जसले अब यो हाम्रो मतलब छैन भन्नेतिर जाँदाखेरि चाहिँ तिनीहरूलाई ल्याउनलाई गाह्रो हुन्छ। तपाईँलाई म इक्जाम्पल दिन्छु, सबभन्दा ठुलो प्रब्लम अहिले दुईवटा छ। एउटा बोनस, दोस्रो कुरा बजारमा हामीले बेचेपछि पैसा नआउने, यो ठुलो समस्या हो। अब तपाईँले बेच्नुभयो, क्रेडिटमा बेच्नुभयो, यी साधारणतया 90 दिनको क्रेडिटसम्म एक्सेप्टेबल हो कि हामीले हाम्रो फाइनेन्सियल पनि हेर्दाखेरि बनाउँदाखेरि चाहिँ 90 दिनको क्रेडिट पिरियडलाई ध्यानमा राखेर बनाएका हुन्छौँ। अब 5 महिना, 6 महिना, 8 महिना पैसा नआएपछि के हालत हुन्छ, एउटा त्यो कुरा भयो। अब त्यो पैसा नआइसकेपछि त्यो कसरी पैसा लिने भन्ने कुरामा गभर्मेन्टले सहयोग गर्दैन। हेर्नुहोस् है, त्यहाँ अब हामीले एपोनले एनसिडिएसँग मिलेर कतिपटक छलफल गऱ्यौँ, हामीले साइन गऱ्यौँ एमओयु पनि, यो गर्ने यो गर्ने भनेपछि पनि अब अधिकांशहरूले त्यसलाई नमानिदिएको अवस्था छ। त्यो एनसिडिए पनि मजबुर छ, गर्न सक्दैन कि। त्यसैले यो सबभन्दा ठुलो कुरा त्यहाँ छ हामीलाई। दोस्रो कुरा बोनस, यो यस्तो खराब चिज भएको छ कि अब तपाईँले भनौँ न हाम्रो
यो बोनसलाई मैले रोकेँ, बोनस आयो कहाँबाट? मैले कतिपयले मलाई भन्ने मैले भनेको सुन्छु, जबसम्म मल्टिनेसनल कम्पनीका ड्रगहरू युज हुन्थ्यो त्यति बेलासम्म यो बोनस डिल बोनसको प्रथा थिएन।
जति बेला नेपालका के अरे भारतका कम्पनीहरू बेसिकल्ली त्यहाँनिर कम्पनी इभोल्युसन भयो र तिनीहरू चाहिँ जस्तो नेपालमा आइसकेपछि उनीहरूले त्यो मल्टिनेसनल कम्पनीहरूसँग चाहिँ ट्याकल गर्नका निम्ति यो बोनस सुरु गरे र त्यो पछाडि चाहिँ एउटा संस्कारका रूपमा वा भनौँ या त्यसलाई त्यो एउटा प्रथाका रूपमा चाहिँ विकास भयो र जो रोक्नै नसकिने अवस्थामा पुगेको छ भनेर भन्नुहुन्छ कतिपयले। त्यस्तो अवस्था हो?
त्यो ठ्याक्कै म भन्दिनँ, म एग्री गर्दिनँ। मैले त निहालेर नजिकबाट निहालेको व्यक्ति म होइन। त्यो के हो भनेदेखि मल्टिनेसनल कम्पनीले बोनस दिँदैन थियो कसैले पनि, किन उहाँहरू डक्टर लिएको थियो नि त। इन्डियामा धेरै कम्पनी छन्, अधिकांश कम्पनीहरू जो चाहिँ हाम्रोभन्दा अहिले लो लेभलका अहिले पनि छन्। उनीहरूले आफ्नो औषधि बिकाउँछ, किन उनीहरूको इतिहास त हाम्रो त पुरानो हो नि त। हामीले त सिकाएकै होइन, हामीले त उनीहरूबाट सिक्यौँ होइन।
हो।
म सलाइनकै म कुरा गर्दै थिएँ, एकमा एक बोतल फ्री हुन्थ्यो हेर्नुहोस्, 100%। जब हामीले सलाइन स्टार्टै गरेको थिएन, मलाई कति गाह्रो भएको थियो धान्नलाई। 30%मा ल्याएँ, लिँदैन भने मलाई त पाटन हस्पिटलले बचाएको हो नि, बजारमा गयो त म खतम हुन्थेँ
ए
होइन। त्यसपछि औषधि व्यवस्था विभागमा हामीले कुरा गरिकन कन्ट्रोलमा ल्यायौँ, त्यसरी सलाइन कन्ट्रोल भयो हेर्नुहोस्। त्यस्तै अहिले बोनसको कुरा पनि तपाईँले जुन गर्नुभयो कि नेपाली कम्पनीले बोनस बढी दिएर बिग्रियो भन्ने मान्छेको सोच छ, अहिले नयाँ नयाँ मान्छेहरूको सोच छ, त्यो नभएको होइन। तर के भने यो बजार भनेको, मार्केट भनेको बजारको कुन किसिमको चाहिँ बिजनेस गर्छ त्यसले कन्ट्रोल गर्छ। अब दिल्लीका कम्पनी, पटनाका कम्पनी, कलकत्ताका कम्पनी जो मल्टिनेसनल होइन, यस्ता कम्पनीहरू चाहिँ छ्यापछ्याप्ती नेपालमा थियो नि त। उनीहरूले यो प्रथा स्टार्ट गरिदियो, डक्टरलाई पैसा दिने होइन। अब पैसा भन्दा पनि भनौँ न, फेरि अब्जेक्सन होला, पैसा भन्दा पनि मतलब अनइथिकल प्र्याक्टिसेस
प्रायोजन गर्ने,
अनइथिकल प्र्याक्टिसेसहरू बजारमा स्टार्ट गरिदियो। कहाँबाट आयो त्यो? इन्डियन कम्पनीबाट आयो। त्यो भएपछि बाध्य भएर उनीहरूसँग कम्पिट गर्न हामीलाई पनि त बाध्यता आयो नि त, होइन त हामी त डुब्ने भयो नि। भनेपछि हामीले पनि त त्यो अलिकति सिक्यौँ। उनीहरूले 20% दिएछ भने हामीले पनि 20 दिनु पऱ्यो। हामीले 20 दिन सुरु गऱ्यौँ भने फेरि 30मा आउँथ्यो।
ओके।
यो चाहिँ बोनस भनेको यसरी आएको हो कि यसको विकृति चाहिँ। यो कुरा हामीले रोक्न धेरै कोसिस गरेको, तर अब यसमा चाहिँ सरकार पनि चुकेकै हो। हामीले सरकारलाई कतिपटक भनेका थियौँ हाम्रो उद्योगबाट, सङ्घबाट कि बोनसलाई रोक्नलाई कडा कदम लिनुहोस्, तर सरकारले पनि सकेन। अब ओपन बोर्डर छ, तपाईँ कसरी सक्नुहुन्छ? यहाँ त रजिस्टर्ड नभएका औषधि धेरै छन्, जुन अहिले डिडिएको तपाईँ रेकर्ड हेर्नुहुन्छ नि, उनीहरूले डेटाहरू दिन्छ, त्यो डेटा करेक्ट त होइन नि। त्यो डेटा कस्टमबाट इम्पोर्ट भएको डाटा, त्योभन्दा बढी नै औषधिहरू बोर्डरबाट छिरेका छन्। त्यसले त 100मा 300% त दिन्छ नि त, अन्त उनीहरू बिक्री भएन। भनेपछि हामीलाई धेरै गाह्रो चाहिँ अहिले पनि भइरहेछ। र हाम्रो जुन जुन औषधि कम्पनीहरूले सर्भाइभ भएका छन् नेपालमा, नेपाली कम्पनीहरू, उहाँहरूले आफूलाई इस्ट्याब्लिस गर्न सक्यो हेर्नुहोस्। त्यो पनि धेरै छैन, 15-16 होला। डक्टरको पिएनमा पनि उनीहरूको प्रोडक्टहरू चढ्यो, चल्यो, तर अधिकांश कम्पनीहरूले त्यो गर्न सकेन। त्यसले गर्दाखेरि उनीहरूको फाइनेन्सियली ऊ हेऱ्यो भने बिग खुसिँदै गइरहेको देखिन्छ।
सर, यो जस्तो यो बोनसको जुन हामीले कुरा गरिराखेका थियौँ, जसमा इन्डियन कम्पनीले चाहिँ त्यसलाई अलिकति सुरु गरे भने भन्नुभयो तपाईँले होइन, यसलाई ठ्याक्कै अझै स्पष्टसँग भन्दा उनीहरूले कसरी त्यसमा उनीहरू यो बोनसतिर लागे, त्यो परिस्थिति कसरी निर्माण भयो?
मैले अघि पनि भन्न खोजिरहेको थिएँ, यो नेपालको ओपन बोर्डर छ। अब कस्टमबाट आउने सबै रजिस्टर्ड औषधिहरू होइन, यहाँ दर्ता भएका, त्यहाँ कन्ट्रोल छ। तर जुन ओपन बोर्डरबाट आयो कन्ट्रोल छैन। ओपन बोर्डरबाट आउने कस्ता औषधि भयो भने अब उनीहरू चाहिँ सबै स्ट्यान्डर्ड औषधि भयो। अनि उनीहरूले चाहिँ यो बाहिर काठमाडौँ बाहिर विशेष गरिकन स्टार्ट गरे त्यहीबाट, र बिस्तारै काठमाडौँ पनि छिरे। अब फार्मेसीहरूबाट पनि स्टार्ट भयो होइन, उनीहरूले चाहिँ जथाभावी बोनसहरू दिन लागे। त्यसले गर्दाखेरि मल्टिनेसनललाई पनि र हामीलाई पनि अप्ठ्यारो परेको। र हाम्रोमा पनि केही साथीहरूले केही कम्पनीहरू त नगरेका होइनन्, आखिर बोर्डरतिर बस्ने कम्पनीहरू सब सिकेकै त्यही हो। र हामीले आफ्नो सर्भाइभलको लागि त्यस्ता कम्पनीहरूसँग पनि कम्पिट गर्नुपर्छ हेर्नुहोस्। अनि भनेपछि केही कम्पनीहरूले उनीहरूलाई फलो गर्दै आउनु पर्यो आफूलाई बचाउनलाई। कतिपय कम्पनीहरू डुबे पनि, दुई चार कम्पनी त्यति बेला बन्द पनि भए। भनेपछि यो बोनसको प्र्याक्टिस भनेको आएको त्यसरी हो।
किन नेपाली कम्पनीले सबै कहाँबाट सिक्यो भन्दाखेरि इन्डियन कम्पनीबाट सिक्यो।
तर आज फेरि त्यही बोनसकै विषयले चाहिँ दुई तिनवटा परिस्थिति निर्माण गर्दैछ। एउटा राम्रा कम्पनीहरू जसले चाहिँ बोनस भन्दा पनि परिणाममा वा त्यसको चाहिँ गुणस्तरमा ध्यान दिन्छन्, तिनीहरूलाई त्यसले असर गरेको छ एउटा। अर्को कुरा चाहिँ उपभोक्ताले चाहिँ राम्रा औषधिहरू पाइरहेका छैनन्, ऊ केमिस्टले उसलाई फोर्स सेलिङ गरिरहेको छ डिल बोनसका औषधिहरू, तर मान्छेले त्यो बुझेका छैनन्। यसमा के भन्नुहुन्छ तपाईँ?
अब त तपाईँले सोधेको भन्दा झन् जटिल समस्या आउँदैछ, आइ नै सक्यो। किनभने इन्सुरेन्सबाट र वडाहरूले औषधि खरिद गर्छन्। हेर्नुहोस् है, अब जेनेरिकको कुरा आइरहेछ, त्यहाँ चाहिँ ब्रान्ड नेममा औषधि लेख्न नपाउने भनेको छ। अब वडाहरूले कस्ता औषधि खरिद गर्छन्? सस्तो, त्यसमा राम्रो कम्पनी पनि पर्ला, 25-30% पर्ला। जस्तो उनीहरूले डायबिटिजको औषधिहरू मैले देखाएको छु, त्यही पनि डायबिटिजको औषधि पनि कन्डम औषधि पनि तिनीहरूले दिइरहेछ है वडामा। ब्लड प्रेसरका औषधि, यिनीहरू त जानलेवा औषधि हुन्, इमर्जेन्सी यो बेसिक ड्रग्सहरू, लाइफ सेभिङ ड्रग्सहरू हुन् यिनीहरू। भनेपछि तपाईँले अहिले वडामा अधिकांश व्यक्तिले वडामा औषधि खाइरहेछ, किन फ्री पाइरहेछ। त्यहाँ 3500 रुपियाँ दिएर इन्सुरेन्स गर्छ, परिवारको 4जनालाई फ्री अफ कस्ट मेडिसिनहरू पाउँछन्। त्यसले गर्दा के भने झन् औषधि सब स्ट्यान्डर्ड औषधि अहिले खाने भयो, नम्बर 1। नम्बर 2, अब त्यहाँ कम्पिटिसन गर्दाखेरि यति सस्तोमा औषधि दिनुपर्ने हुन्छ कि अब त्यो औषधिको स्ट्यान्डर्ड कसरी त्यसलाई मापन गर्ने, जतिसुकै रुल बनाए पनि आखिर रुल बनाउँदा त खर्च त हुन्छ त। राम्रो औषधि हुनलाई राम्रो र मेटेरियल खरिद त गर्नै पर्यो, महँगै किन्नु पर्यो होइन। भनेपछि अबको दिनमा औषधि व्यवस्था विभाग स्ट्रिक्ट हुनु पर्यो, नम्बर 1। क्वालिटी एसुरेन्सले अहिले पनि गरिरहेछ, उहाँहरू कडै हुनुहुन्छ। र दोस्रो कुरा जुन चाहिँ यो वडाहरूले औषधि खरिद गर्छ, म्याक्सिमम् अहिले 60-70% उहाँहरूले पनि खरिद गर्छ। डक्टरले लेखे पनि उनीहरू वडामा गएर त्यहीँको औषधि किन्छन्, फेरि बाहिर किन्दैन, अनि फ्री पाइरहेछ नि। भनेपछि अब स्पुरियस ड्रग भनौँ या सब स्ट्यान्डर्ड ड्रग भनौँ, झन् बढी खाने भए। हेर्नुहोस् है, विकृति अब त्यहाँ आउँदैछ। अब बोनस दिने कुराहरू अब त्यो न्यून मतलब न्यून हुन थाल्यो। अब बोनसमा लिने मान्छे कम हुन्छ, वडाहरूले खरिद गर्ने बढी हुन्छ। त्यो एउटा ठुलो समस्या हामीले अब फेस गर्नुपर्ने अवस्था छ। त्यसैले यो जेनेरिक नेममा प्रिस्क्राइब गर्नु भन्ने कुरा एक किसिमले राम्रो हो, तर त्यस्तो देशमा जहाँ चाहिँ स्ट्रिक्ट क्वालिटी कन्ट्रोल हुन्छ। तर हाम्रो देशमा अब अघि नै भन्नुभयो, औषधि व्यवसाय विभाग कति नै म्यान पावर छ, कहाँबाट कन्ट्रोल गर्ने, ल्याबै छैन। एउटा परीक्षण गर्न दियो भने 2 महिना 3 महिना लाग्छ। यस्तो अवस्थामा बडा सरकारले बडा ट्रिकी भएर काम गर्नु सक्यो भने हेर्नुहोस् राम्रो हुन्छ, होइन भने गाह्रो हुन्छ। त्यसैले हाम्रो पोलिसी पनि स्ट्रिक्ट हुनु पर्यो, औषधि खरिद गर्दाखेरि बडा विचार गरेर किन्नु पर्यो र सस्तै किन्नुपर्छ भन्नेतिर त्यो पोलिसीमा सुधार हुनु पर्यो होइन, त्यस्तो रुल्स एन्ड रेगुलेसनमा सुधार हुनु पर्यो, अनि मात्रै यो चाहिँ कन्ट्रोल हुन्छ। होइन भने झन् भयावह छ। तपाईँलाई थाहा छ, तपाईँले गएर खरिद गरेर खानुहुन्छ नि आफ्नो लाइफ, त्यो फ्रीमा त लिनुहुन्न। तर अधिकांश जनता त त्यस्ता छैन, 75% जनता त वडामा पुग्छ। भनेपछि त्यहाँ चाहिँ सस्तोमा औषधि खरिद गर्ने या बोनसमा खरिद गर्ने बढी छ।
यो औषधि खरिद गर्ने विषयलाई चाहिँ हाम्रो अब सार्वजनिक खरिद ऐनमा यो अरू चिज खरिद गरेको जस्तै घटाघटमा यसलाई खरिद गर्ने चाहिँ हाम्रो कानुनी चाहिँ भनौँ न प्रबन्ध छ। यसको प्र्याक्टिसहरू के हुन्छ अरू देशमा?
अरू देशमा एउटा स्ट्यान्डर्ड तोकिदिया हुन्छ। जस्तो म इन्डियाकै लिउँ, किन बाहिर जाने, इन्डियामा उनीहरू गभर्मेन्टले एउटा प्राइस तोकिदिया हुन्छ कि यतिदेखि यतिसम्ममा गर्ने भनेर। उनीहरूको चाहिँ प्राइसिङ कन्ट्रोल अथोरिटी छ, त्यसले प्राइस तोकिदिएको छ। मतलब हस्पिटलमा खरिद गर्ने इन्स्टिट्युसनल रेट यो भनेर सब तोकिदिया हुन्छ। त्यसैमा बसेर गर्दाखेरि अनि त्यो कस्तो रेट हुन्छ भने जसले चाहिँ औषधि उद्योगलाई लस नहोस्। हेर्नुहोस् है, उनीहरू कति साइन्टिफिक छ, हाम्रो यहाँ जस्तो होइन। यहाँ त तोकेको पनि छैन, तोक्नु पनि डराउँछ। हेर्नुहोस्, जस्तो प्यारासिटामोल, म अध्यक्ष हुँदाखेरि प्यारासिटामोलको प्राइस तोकियो, अहिलेसम्म त्यही छ। इन्डियामा 1 रुपियाँ आइसी एमआरपी छ, हाम्रो 1 रुपियाँ एनसी एमआरपी छ, कहीँ मिल्छ कसले? अनि प्यारासिटामोल कसरी बन्छ नेपालमा?
अनि त्यो बेच्दाखेरिमा त 5 पैसामा हाल्छन् मान्छेले, 2 पैसामा हाल्छन्।
अब 1 रुपियाँमा तपाईँलाई तोकिदिएको छ, राम्रो प्यारासिटामोल खरिद गर्नुहोस्, त्यो 1 रुपियाँभन्दा बढी प्राइस पर्छ।
प्रोडक्सन गर्न।
प्रोडक्सन गर्नलाई। अनि 1 रुपियाँमा कसरी बेच्ने? अब हामीले त बनाउनु छोडिदियौँ हेर्नुहोस्, हामी बनाउँदैनौँ प्यारासिटामोल, किनभने हाम्रो कस्टै हाई भयो होइन, प्राइस कन्ट्रोल छ। अब हामीले कतिचोटि गभर्मेन्टलाई भन्यौँ यसको प्राइस रिभाइज गरौँ, एटलिस्ट इन्डियन प्राइससँग दाजेर गरौँ होइन, तर डराउँछन्। अब मन्त्रीहरू डराउँछन्, प्यारासिटामोलको प्राइस बढ्ने बित्तिकै फेरि हाहाकार हुने हो कि। अब यस्ता यस्ता किसिमले बिजनेस देशमा चल्दैन हेर्नुहोस् है, र राम्रो औषधिहरू पाउँदैन पाउँदैन। प्राइस कन्ट्रोल गर्छु भन्छ भने त्यसको चाहिँ एउटा स्ट्यान्डर्डाइज हुनु पऱ्यो नि, हरेक चिज डिडिएले गर्दैन, क्वालिटी कन्ट्रोल पनि डिडिए गर्ने, प्राइस कन्ट्रोल पनि डिडिए गर्ने, त्यसपछि तपाईँको के भन्छ औषधि पसलले पनि डिडिएले गर्ने। यो त हरेक चिज छुट्टा छुट्टै हुनु पऱ्यो। जस्तो इन्डियामा तपाईँको हरेक चिज फरक छ, प्राइस कन्ट्रोल गर्ने एउटा निकाय छ, त्यसलाई क्वालिटीसँग मतलब छैन, प्राइस कति फिक्स गर्ने उनीहरू गर्छन् एक्सपर्ट बसेर।
जस्तो सरले चाहिँ यो इन्डियन रेगुलेसनको चाहिँ आयामहरू र नेपालको कुरा गर्दै हुनुहुन्थ्यो, नेपालको र इन्डियाकोमा इन्डियाका के के कुराहरू चाहिँ बेटर छन् नेपालको भन्दा?
धेरै कुरा बेटर छ नि। इन्डियामा त हेर्नुहोस् यति फेसिलिटी छ नि औषधि उद्योग खोल्दाखेरि, झन्डै झन्डै त्यहाँ 20-21 वटा 21 किसिमका बेनिफिटहरू छन्। त्यो बेनिफिट के हो भने सब्सिडीदेखि लिएर तपाईँको चाहिँ एक्सपोर्ट गर्दाखेरि दिने बेनिफिट, त्यसपछि तपाईँको र मेटेरियल्सहरू त्यहीँ उत्पादन हुने कुराहरू, सरकारको पोलिसीमा लचकता होइन, धेरै कुराहरू छन्। र उद्योग खोल्न चाहने मान्छेहरूलाई कसरी यिनीहरू सक्सेसफुल हुन्छन् भन्ने सोचका साथ त्यहाँका अथोरिटीहरू बसेका छन्। तर हाम्रो यहाँ त्यो छैन। यहाँ त एउटै छ औषधि व्यवस्था विभाग। ब्याङ्कले लोन दियोस् नदियोस्, उद्योग विभागले हेरोस् नहेरोस् मतलब छैन होइन। उहाँहरूले एउटा भनौँ अब मैले कुरा काट्न खोजेको होइन, जस्तो अब आफ्नो हैसियत घाँटी हेरेर हाड निल्नु भन्छ नि त। म्यान पावर कमी छ, ट्रेन म्यान पावर छैन होइन, तर भयाभरको जे जति नियम बाहिरबाट आउँछ नि डब्लुएचओहरू यताउतिबाट कपी पेस्ट गरेर त्यसरी नियम बनाइदिन्छ। त्यो त डिडिए पनि आफू ट्रेन्ड हुनु पर्यो, प्रोपरली ओरिएन्टेड हुनु पर्यो होइन, हामीहरूलाई पनि ट्रेन गरिदिनु पर्यो त्यस हिसाबले, अनि पो त्यो लागु हुन्छ होइन। प्रयास नगरेको होइन उहाँहरूले, प्रयास त गर्नुभएको छ, उहाँहरूले राम्रो कुरा ल्याउनु खोज्नु भएको छ, तर आफ्नो लिमिटेसन के हो त्यो पनि त बुझ्नु पऱ्यो नि त होइन।
हजुर,
त्यो नबुझिकन त हुँदैन। अब अहिले उहाँहरूले चाहिँ यो गुड फार्मेसी प्र्याक्टिसेस यो लास्ट इयर भनौँ न, र त्यस्तै good storage and distribution practices उहाँहरूले ल्याउनु भएको छ। असाध्यै राम्रो कुरा, त्यो ल्याउनै पर्ने कुराहरू। त्यसलाई जुन औषधि उद्योगले बुझेर आफूलाई यो मतलब त्यसलाई प्रयोगमा ल्याउँछ, प्रब्लम भएन। तर सबैले त्यसलाई हुबहु प्र्याक्टिस गर्न सक्दैन। देशमा तपाईँको झन्डै झन्डै 27,000 फार्मेसी छ। गुड स्टोरेज प्र्याक्टिसेसमा 27,000 फार्मेसीले गरिरहेको छ छैन, त्यो कसले हेर्न जाने? 5,000 भन्दा बढी त तपाईँको डिस्ट्रिब्युटर छन्। यो असङ्ख्य छ कि यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम भएन। त्यसो औषधि व्यवस्था विभागले आफूले यति फराकिलो बनाउनु पर्यो, म्यान पावर यति सफिसियन्ट हुनु पर्यो, अनि उहाँले जे जति नयाँ नयाँ कुरा ल्याउनु खोज्नुहुन्छ त्यो लागु हुन्छ। अब WHO जिएमपीमा हामी गयौँ होइन, त्यो पनि सरकारले सोच र हाम्रो पहलबाट पनि, मलाई प्रष्ट याद छ त्यति बेला पनि अध्यक्षमा थिएँ, यो 56-57 सालको कुरा हो। हामीले WHO GMP ल्याउनुपर्छ भनेर सरकारलाई अनुरोध गऱ्यौँ। सरकारले पनि सोचिरहेको थियो, तर निजी क्षेत्रसँग नमिलेर त ल्याउनु सक्दैन। पछि हामी दुईजना कुरा मिलेर WHO GMP ल्याउने प्र्याक्टिस स्टार्ट भयो। ट्रेनिङहरू म्याक्सिमम् गऱ्यौँ हामीले, अनि बल्ल तल्ल छवटा इन्डस्ट्री यसरी गरेर WHO GMP start भयो। हेर्नुहोस्, अब अहिले WHO GMP प्रदान गरेका उद्योगहरूको के अवस्था छ, त्यसलाई कसरी मोनिटर गरिरहेछ, अब त्यो हामीले बुझ्न सकेका छैन। अब हामीले जे चिज आफ्नो रिपोर्टमा 6 महिनामा दिन्छौँ त्यही नै त्यहाँ राखिन्छ फाइलमा, त्यसलाई छ छैन थाहा हुँदैन। यो त भयो हाम्रो कुरा। तर भारतबाट आउने WHO GMP स्ट्यान्डर्डका औषधि उद्योग जो यहाँ दर्ता छन्, तिनीहरूको के हालत छ, कसले हेर्ने त्यो? त्यो त औषधि व्यवस्था विभाग त पुग्न सक्दैन इन्डिया। बडा एकदम दयनीय अवस्था छ कि हामीले हेर्दाखेरि। अब हामीलाई त के छ भनेदेखि हाम्रो औषधि गुणस्तरहीन भयो भने हामीलाई तुरन्तै समातेर दण्ड गर्न सक्छ। इन्डियन औषधिले सक्दैन। म चाहिँ डाक्टरहरूले पनि एउटा के ढुक्क हुनु पर्यो र नेपाली जनताहरूले पनि के ढुक्क हुनु पर्यो भने यहाँ बनाएको औषधिमा गुणस्तर छ है भनेर बुझ्नु पर्यो। किनभने हामी अन्डर कन्ट्रोल छौँ सरकारको, सरकारले हामीले कन्ट्रोल गरेको छ।
यो विदेशीको हकमा चाहिँ के विदेशी कम्पनीको त्यो आयात गर्ने एकचोटि स्वीकृति दिँदा मात्रै यहाँ टेस्ट हुने हो वा
त्यो पनि कहाँ हुन्छ, हुँदैन, सबै हुँदैन। उहाँहरू जानुहुन्छ, इन्सपेक्सन गर्नुहुन्छ, अनि सबै हेर्नुहुन्छ। पेपरमा त हेर्नुहोस्, उहाँहरूको हाम्रो भन्दा त कति राम्रो पेपर हुन्छ होइन। पेपरमा त सबै कुरा राम्रो छ, तर प्र्याक्टिसमा छ कि छैन त्यो हेर्न सक्नु पर्यो। एभ्री इयर मोनिटर हुनु पर्यो कि, जसरी हामीलाई मोनिटर गर्छ नि त। हामीले जिएमपी पायो भने पनि हामीले 6-6 महिना रिपोर्ट दिनु पर्यो आफैले हेरेर होइन, हामी चाहिँ कहाँ चुकेका छौँ, कहाँ हामीले के भन्छ डेभलप गर्नुपर्छ, सुधार गर्नुपर्छ, त्यो हामीले लेखेर दिन्छौँ, हामी गर्छौँ। र उहाँहरू एनी टाइम आउँदा हामी स्वागत गर्छौँ। तर इन्डियन कम्पनीले त्यो त गर्दैन। अब इन्डियन कम्पनीको त्यहाँको अथोरिटीले गर्छन् भनेर ढुक्क बस्नु पनि मिल्दैन, किनभने इन्डियामा यति करप्सन छ होइन, त्यो करप्सनको 10% पनि हामीमा छैन होला है। तर त्यहाँ यति करप्सन छ, पेपरमा सबै कुरा राम्रो छ, प्र्याक्टिसमा छैन। त्यसैले तपाईँ आफै पनि कुनै बेला इन्डिया जानुहुँदा हेर्न जानुहोस्, हाम्रो उद्योग हेर्नुहोस्, त्यहाँको उद्योग हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ कति फरक छ होइन। अब हामीले बोल्नु पनि भएन, हेर्नुहोस् हामी त कम्पिटिटर हो, एउटा कम्पिटिटरले अर्को कम्पिटिटर भएर बोल्नु भएन भन्छ। त्यसैले हामीलाई बडो ठुलो चिन्ता छ। हामी आफू रेगुलेटेड छौँ, हामीले आफ्नो क्वालिटीको नियन्त्रण आफै गर्छौँ सजग भएर। त्यसमा अब 20-25%ले नगर्ला अर्को कुरा हो, अधिकांशले गरेको हुन्छ नेपाल, त्यो ढुक्कै साथ म भन्न सक्छु एपोनको एउटा फाउन्डर प्रेसिडेन्ट नाताले। तर इन्डियाबाट झन्डै झन्डै 700-800 कम्पनी होला, एक्ज्याक्ट मलाई आजको दिनको थाहा छैन। त्यत्रो कम्पनीले यहाँ एक्सपोर्ट गर्छ, त्यसलाई कसरी रेगुलेट गर्ने भन्ने कुरा यो ठुलो क्वेसन मार्क हो र औषधि व्यवस्था विभागले ध्यान त्यहाँ दिनु पर्यो।
जस्तो यसमा डायलग भएको छैन, जस्तो या वाणिज्य सचिवहरूको बैठकहरू बसिराखेका हुन्छ, यहाँनिर बायोलेट्रल तपाईँका मिटिङहरू भिजिटहरू भइराखेका हुन्छ, यो यस्तो सेन्सिटिभ विषयमा चाहिँ छलफल हुँदैन?
अब छलफल भएको मैले देखेको छैन। अब एकचोटि दुईचोटि भिजिट गर्दाखेरि छलफल होला, त्यो छलफलले हुँदैन कि, एउटा कमिटमेन्ट चाहिन्छ। हेर्नुहोस्, अब इन्डियाको वाणिज्य सचिवहरूले यस्तो कुराहरू हेरे पनि त्यहाँको औषधि हाम्रो जस्तो औषधि व्यवस्था हो, त्यहाँ ड्रग अथोरिटी रेगुलेटरी अथोरिटीहरू छन् होइन, बडीहरू छन्, उनीहरूले एकछिन बसेर चिया खाएर गरेर हुँदैन। उनीहरूले हाम्रो यहाँको डिडिएको जुन इन्सपेक्सन गर्न जाने अधिकारीहरूलाई प्रोपरली बोलाउनु पर्यो, गर्न दिनु पर्यो र हाम्रो बजेट पनि हुनु पर्यो। अब यहाँ त समस्या त अर्को त्यो पनि छ, यहाँ डिडिएको मान्छेले इन्सपेक्सन गर्न जान्छु भने चाहिँ बजेटै छैन।
हजुर।
होइन, अब इन्सपेक्सन गर्न जाने मान्छेलाई त्यो कम्पनीले बोलाउनु पनि भएन, इन्फ्लुएन्स हुन्छ होइन। भनेपछि त्यसैले इन्सपेक्सन भएकै छैन। तपाईँले औषधि व्यवस्थापन विभाग हेर्न जानुहोस्, 2-3 वर्षले कुन कम्पनीको इन्सपेक्सन भएको छ?
जस्तो हामीले इन्डियामा चाहिँ त्यहाँको ड्रग एडमिनिस्ट्रेसनले गरेको चाहिँ भनौँ न सब्सिडाइज गरेका कुराहरू गऱ्यौँ, गभर्मेन्टका चाहिँ भनौँ न विभिन्न उहरू ल्याएर गरेको, तर त्यो नेपालमा नहुनका निम्ति चाहिँ यसको सबैभन्दा हामीले अगाडि पनि अघिल्लो कुरा त आइसकेको छ। जस्तो अब हामीले कसरी चाहिँ यो पोलिटिकल लिडरसिपलाई वा ब्युरोक्रेसीको लिडरसिपलाई अब कसरी चाहिँ गयो भनेदेखि चाहिँ यसको सेन्सिटिभिटी पनि बुझाउन सकिन्छ र आज जे जति कम्पनी टिकेर नेपालमा चाहिँ उद्योगहरू टिकेर औषधि निर्माण गरिरहेछन् उनीहरू सस्टेन हुन सक्छन् र भोलि त कतिजना कम्पनीले त के पनि भन्नुहुन्छ भने, कतिजना व्यक्तिले भन्नुभएको छ यदि इन्डियाले चाहिँ 2% औषधिको प्रडक्सन बढाइदिएर नेपालमा फ्री दियो भने नेपालको सबै औषधि कम्पनी चाहिँ तालचा लाग्छ भनेर पनि कतिजनाले भन्नुहुन्थ्यो। त्यो सायद सही पनि हुन सक्ला, I don't know. यो कुराहरूलाई कसरी तपाईँले भन्नुहुन्छ?
होइन, त्यो त सम्भव छैन। हेर्नुहोस्, इन्डियन कम्पनी त्यति बेवकुफ छैन।
बढाएर बढाउने, it's a business होइन। बिजनेस भनेपछि सबैले पैसा अर्न गर्न चाहन्छ, कसैले फ्री दिन चाहँदैन। फर्चुनेटली म अहिले हिन्दू इकोनोमिक फोरम नेपालको प्रेसिडेन्ट पनि हो, बुझ्नुभयो?
हजुर।
र यसमा चाहिँ हाम्रो संस्थाको उद्देश्य के हो भने जति पनि बिजनेसम्यान छ, विशेष गरी हिन्दूहरू अल ओभर the world छरिएर बसेकाहरूलाई एउटा प्लेटफर्ममा ल्याएर इकोनोमिक डेभलपमेन्टमा चाहिँ कोलाबोरेट गराइदिने, यसको मेन पर्पज त्यो हो। कुनै हिन्दू भनेर धार्मिक चाहिँ होइन, होइन। र म औषधि क्षेत्रको भएकोले मेरो भेटघाट चाहिँ औषधिकै लिडरहरूसँग हुन्छ, ठुल्ठुला लिडरसँग। र त्यहाँ कुरा गर्दाखेरि उनीहरू भन्छन् कि तिमीहरूले किन हाम्रो औषधि मगाउँछौ, स्टप it. किनभनेदेखि तिमीहरूले आफ्नो इकोनोमी डेभलप कसरी गर्छौ, आफ्नो देशमा औषधिको विकास कसरी गर्छौ, हामीसँग ल्याउ न technology, we are ready to offer you, होइन। तिमीहरूको एक्सपोर्ट गर्नलाई we are ready to offer all kinds of help, cooperation, collaboration गर तिमीहरू। उनीहरू त्यस्ता कुराहरू छ। त्यो कुरा गर्ने मान्छे इन्डियाका जाइन्टहरू, मल्टिनेसनलका मालिकहरू, होइन। अब अर्कोतिर अब त्यो इन्डियाका सानसाना कम्पनीका जो अहिले जुन भन्नुभयो नि 10,000 प्रडक्टहरू चाहिँ प्रेसर दिइरहेछ, यही इन्डियन एम्बेसीका सेकेन्ड ऱ्याङ्कका मान्छेहरूलाई हातमा लिएर प्रेसर दिने मान्छे यिनीहरू। त्यसैले साँच्चै नै डेभलप गर्ने हो भने नेपालको पोलिटिकल उसमा बस्ने मान्छेहरू, प्राइम मिनिस्टरदेखि सबैजना, एउटा त उहाँमा कमिटमेन्ट हुनु पर्यो, नेसनालिटी हुनु पर्यो। हेर्नुहोस्, मतलब राष्ट्रियताको कुरा छ है। राष्ट्रियता कस्तो हुनुपर्छ भने इन्डियनसँग गएर सिक्नु पर्यो नेपालीले, नेपालीमा छैन सिधा कुरा गर्दाखेरि। किनभने कमिटमेन्ट जब दिन सक्दैन, कमिटेड जब छैन भनेदेखि त्यसलाई राष्ट्रियता त्यसमा हुँदै हुँदैन। भनेपछि यो कुरालाई ध्यानमा राखेर र सरकारले पनि जुन डिजी राख्नुहुन्छ औषधि व्यवस्था विभागमा, यो स्वास्थ्य सचिव राख्नुहुन्छ, तिनीहरूलाई इम्पावर गर्नु पर्यो कि तिमीहरू चेन्ज हुँदैनौ, यो क्षेत्रलाई विकास गर्न जे गर्नु छ गर, हामी तिमीहरूलाई इन्टरफेयर गर्दैनौँ भने उहाँहरूलाई पनि 4 वर्ष ल है तिम्रो चेयर, अथवा 3 वर्ष, 2 वर्ष एउटा टाइम दिने, यो टाइममा तिमीले यो काम गर्नुपर्छ भनेर एउटा टास्क दिएर गऱ्यो भने किन हुँदैन? हामी रेडी छौँ, प्राइभेट सेक्टर हामी त त्यही नै चाहिरहेछौँ। हामी चाहन्छौँ इन्डियाको यहाँ इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने कम्पनीको सङ्ख्या घट्नु पर्यो। हामीलाई अझ रेगुलेसन बढी गरिकन हाम्रो क्वालिटीलाई इन्हान्स गरिदिनु पर्यो, बेटर गरिदिनु पर्यो। हामी आरएनडी चाहन्छौँ, सरकारले खोलिदिनु पर्यो। आरएनडी भनेको त्यति ठुलो कुरा होइन, एकदमै अर्बौँ रुपियाँ लाग्ने त होइन नि, सरकारले नसक्ने चाहिँ छैन। टेक्नोलोजी ल्याउनलाई हामीसँग कनेक्सन छ, हामी त्यो कनेक्सन ल्याइदिन्छौँ। भनेपछि सरकारले चाह्यो भने यो कुराहरू हुन्छन्। अब जहाँ जब एउटा इन्टरफेयर गर्न लाग्छ, 10,000 प्रडक्ट ल्याउनलाई प्रेसर दिन्छ मन्त्रीले भनेदेखि कसरी चल्छ? मुलुकमा सुधार हुनै सक्दैन। जसो सुधार गर्छु भन्छ त्यो हावा खान्छ कि।
तपाईँले यो कुरा उठाउँदै गर्दाखेरिमा चाहिँ अहिले आरएनडीको पनि कुरा गर्नुभयो, म त्यसमा पनि प्रवेश गर्न खोजेको थिएँ। आरएनडीमा प्रवेश गर्दा चाहिँ कताबाट गरौँ जस्तो मलाई लाग्यो भने अब हामी चाहिँ एउटा चाहिँ तपाईँको लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा हामी चाहिँ भनौँ न हामी सिफ्ट हुँदैछौँ 2026मा। यसले चाहिँ एउटा भनौँ न ट्रेडसँग सम्बन्धित तपाईँका चाहिँ कतिपय मूल्य मान्यताहरू छन् जुन अति कम विकसित मुलुकहरूका निम्ति जुन सुविधाहरू छन् त्यो सुविधा हामीले पाउँदैनौँ। यसमा चाहिँ औषधिको सेक्टरमा चाहिँ यसले कसरी कसरी प्रभाव र असरहरू पार्छ?
म यसमा पनि प्रवेश गर्न चाहेको थिएँ, किनभने हामी अर्कै विषयमा छलफल गऱ्यौँ होइन। अब यति व्यापक छ कि यो एकछिनको उसमा हुँदैन। अब यो सबभन्दा ठुलो च्यालेन्ज अब 26मा हामीलाई हुन्छ। 26को सायद नोभेम्बरदेखि हामी अपग्रेड हुँदैछौँ होइन, ग्रेजुएट गर्छौँ हामी, लिस्ट डेभलपबाट हामी डेभलप कन्ट्रीमा जान्छौँ। अब हाम्रो केसमा चाहिँ अब कतिपय चिजहरू अहिले जे जति यहाँ पेटेन्ट राइट छ नि ट्रिप्स उसमा, अहिले हामीले पेटेन्ट राइटले केही एफेक्ट गरेको छैन। जुन औषधि आज रिसर्च गरेर डेभलप हुन्छ हामीले बनाउन सक्छौँ, तर 26देखि सक्दैनौँ। अब हामीले पेटेन्ट राइट लिनलाई खर्च धेरै गर्नुपर्छ, त्यो हाम्रो बसको कुरा छैन होइन। त्यो औषधि महँगो हुने भयो, रोयल्टी तिर्नु पर्यो, अनि त्यही हिसाबले हाम्रो चाहिँ क्वालिटी पनि हुन सक्नु पर्यो। त्यो गर्दाखेरि धेरै चिजहरू यहाँ चाहिन्छ, आरएनडी चाहिन्छ, हाम्रो म्यान पावरलाई मोर ट्रेनिङ चाहिन्छ, होइन? यी कुराहरू चाहिँ अब आउने हाम्रो आउँदा दिनमा हामीले चाहिँ फेस गर्नुपर्ने कुराहरू यो हो। यसले गर्दाखेरि नेक्स्ट इयरदेखि नेपालको औषधिको के हालत हुन्छ भनेर मलाई थाहा छैन, हेर्नुहोस् है। त्यसैले अब अहिले त हामीले बनाइरहेको छौँ, नयाँ नयाँ औषधिहरू पनि त हामी बनाउँछौँ नि। अब त्यो बनाउनु त पाउँदैन नेक्स्ट इयरदेखि। जो आइसक्यो बनाउनु दिने लिस्टमा आइहाल्यो, जो आएको छैन नि हामीलाई हुँदैन भनेपछि हामीले त्यही पुरानो औषधिहरू बनाएर बाँच्नुपर्ने अवस्था छ। भनेपछि अझ जटिल अवस्था चाहिँ हामीले फेस गर्दैछौँ। त्यसैले मुलुकले खास गरेर सरकारमा बस्ने व्यक्तिहरूले चाहिँ अहिले नै त्यो पोलिसीहरू बनाउनु पर्यो। हामीसँग बसेर निजी क्षेत्रलाई विश्वासमा लिकन वर्कआउट गर्नु पर्यो, किनभने हामीसँग ट्रेन्ड म्यान पावर छ। हामी कहाँ काम गर्ने technical man power, they are more trained, होइन? हामी उनीहरूलाई हरेक साल बाहिर पठाउँछौँ, इन्टरेक्सन गराउँछौँ। एन्ड मोरओभर हाम्रो चाहिँ हाम्रो जस्तै सङ्गठनहरूले हामीलाई हेल्प गर्नु रेडी छन्, चाहे त्यो सिङ्गापुर भन्नुहोस्, चाहे इन्डिया भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, they want to train us for that.
हामी त्यो भन्न खोज्नु भयो तपाईँले, हामी आफै रिसर्च एन्ड डेभलपमेन्ट गर्न सक्ने सामर्थ्य राख्छौँ यदि सरकारले फेसिलिटेट गरिदियो।
किन होइन, हामीले त सरकारलाई भनेको छौँ, आरएनडीमा लगानी गर्ने पैसामा ट्याक्स नलगाओस् न सरकारले, होइन? आरएनडीमा खोल्नको लागि हामीलाई सरकारले प्रोत्साहन दिनु पर्यो, सब्सिडी दिनु पर्यो। हाम्रो त्यो ट्रेन्ड म्यान पावर ल्याउनलाई जो खर्च लाग्छ सरकारले बेहोरिदिनु पर्यो। त्यो हामीले they are costly people, सक्दैन नि। सरकारले त्यहाँ पो हामीलाई हेल्प गर्नु पर्यो। इनफ्याक्ट त्यो उनीहरू त आउनु चाहन्छ हामी कहाँ आएर हेल्प गरौँ भनेर, तर सरकारले अलिक पहल गरिदिनु पर्यो। अब यो मतलबै छैन कि सरकारलाई, यसको इम्पोर्टेन्सै बुझ्दैन। अब औषधि व्यवस्था विभागले मात्रै बुझेर त भएन नि, त्यहाँ माथि मन्त्रालयमा बस्ने मान्छेले बुझ्नु पर्यो नि।
त्यो डिडिएले ब्रिफ गर्दैन मन्त्रीहरूलाई?
गर्छन्, अब कसरी गर्छ के गर्छ हामीले त देखेका हुँदैन। उहाँहरूको कुरा कति सुन्नुहुन्छ कति बुझ्नुहुन्छ। ब्रिफ त नगर्ने होइन होला, टेक्निकल म्यान पावरले त चाहन्छ नि राम्रो गरौँ भनेर, तर जसलाई ब्रिफ गर्छ तिनीहरूले कति बुझ्छ भन्ने कुरा, कति टाइम दिन्छ, कति ध्यानले सुन्छ, त्यो त थाहा त छैन।
तपाईँले भनेको कुरालाई अब हामीले हेर्ने हो र अर्को वर्षदेखिको विषयलाई अलिकति फेरि जोड दिने हो भने चाहिँ भनेपछि त अर्को वर्षदेखि हामीले जुन अर्को वर्षसम्म बनाइरहेका थियौँ अस्तिनादेखि अब अर्को वर्षसम्म जति बनाउँछौँ नयाँ वा पुरानो त्यति मात्रै हामीले बनाउन सक्ने भयौँ। नयाँ चाहिँ आफै रिसर्च एन्ड डेभलपमेन्ट गरेर आफै पेटेन्ट लिएर बनाउन सक्ने भइयो। त्यो थर्ड वर्ल्ड कन्ट्रीले पाउने पेटेन्ट राइट हामीले पाउँदैनौँ।
पाउँदैन। नेपाल, मलाई लाग्छ नेपाल मात्रै थियो होला पेटेन्ट राइट लिनु नपर्ने आजको दिनमा। हामी नयाँ नयाँ औषधि बनाउन सक्ने आजको दिनमा छ, सानो नेक्स्ट इयरसम्म हामी छौँ, तर आफ्टर नोभेम्बर what भन्ने कुरा के त्यस्ता औषधि बनाउनलाई त हामीले पेटेन्ट फेरि लिनु पर्यो।
कि पेटेन्ट लिन पर्यो कि सेल्फ सस्टेनेबिलिटीको बाजा बजाउन छोड्न पर्यो।
छोड्नु पर्यो, त्यो गाह्रो छ। त्यसैले सरकारले चाहिँ यो अहिलेसम्म आइसक्नु पर्ने कि यस्ता पोलिसिसहरू। अहिले त सरकारको मैले देखिरहेको छु नयाँ नयाँ पोलिसी ल्याउने, क्वालिटीको नाममा पोलिसीहरू ल्याएर थोपर्ने, आफ्नो क्यापासिटी छ छैन त्यो हेर्ने छैन। यतातिर यो पनि चाहिन्छ, यो नभएको त हुँदै हुँदैन। तर यस्तो विङ डेभलप गर्नु पर्यो जसले चाहिँ 3 इयर्स 5 इयर्स पोलिसी अब कसरी बनाउने, एउटा लङ टर्म स्ट्राटेजी बनाइदिनु पर्यो, त्यसलाई एक्सपर्ट ल्याउनु पर्यो। नेपालीले सक्दैन भने बाहिरबाट ल्याइदिनु पर्यो, हामीले पनि ल्याइदिन सक्छौँ। इन्डियामा त बडा हामी टाढा जानै पर्दैन नि, इन्डियाबाट ल्याए पुग्छ, बङ्गलादेशबाट हेर्नुहोस् बङ्गलादेशले कसरी डेभलप गरिरहेको छ। त्यस्ता बङ्गलादेशले आफूलाई कसरी डेभलप गर्यो भनेर बङ्गलादेशकै केही एक्सपर्ट ल्याए पनि पुग्छ कि, केही गर्नु पर्दैन।
बङ्गलादेशले चाहिँ कसरी गर्यो छोटकरीमा भन्नुहोस् त। बङ्गलादेश र हामी एकै दिन एउटै वर्ष डेमोक्रेसी लिबरलाइजेसन सुरु गरेको देश भनौँ न, एउटै वर्ष 1990मा ऊ चाहिँ आज जाइन्ट एउटा चाहिँ भनौँ न एउटा भनौँ एक्सपोर्टर बनेर निक्लिने उस्तै पोलिटिकल सोसियल भनौँ न हाम्रो चाहिँ एटमोस्फियर भएको देशमा, अनि हाम्रो चाहिँ झन्झन खस्किँदै जाने वा चाहिँ सबै औषधि उद्योगीहरू आज हामी सङ्कटमा छौँ भन्ने अवस्था आउनु, यो दुइटामा कहाँनिर उनीहरूले के राम्रो गरे, हामीले के नराम्रो गर्यौँ?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। म यसमा पनि अलिकति नजिकबाट बङ्गलादेशको डेभलपमेन्टको मैले स्टडी गरेको हो र त्यहाँ बङ्गलादेशमा स्वास्थ्य मन्त्री दुईवटा, हामी जाँदा दुईजना थियो। एकजना चाहिँ स्वास्थ्य पोलिसीतिर जान्थ्यो, हेल्थ पोलिसी, एकजना चाहिँ औषधिकैमा लागेको थियो कि।
ए ओके।
बुझ्नु न, औषधि मात्रै कसरी डेभलप गर्ने भन्ने एउटा मन्त्री त्यसो थियो।
ओके।
हेर्नुहोस्, र उहाँहरूले बङ्गलादेशमा यति वर्षमा यति गर्छु भनेर आफ्नो पहिले नै एउटा खाका तयार पारेर त्यही अनुसारको पोलिसी बनाएर उनीहरू लाएर उनीहरूको के थियो भने हामी चाहिँ लिड गर्नुपर्छ है भनिकन they are the third largest exporter in बङ्गलादेशमा। सेकेन्डमा तपाईँको गार्मेन्ट आउँछ क्या अरे, थर्डमा औषधि आउँछ। उनीहरूको रिभेन्यू औषधिहरू त्यति छ। अर्को पोलिसी के गरिदियो, तपाईँको इम्पोर्ट बन्द गरिदियो। जुन औषधि बङ्गलादेशमा बन्दैन त्यो मात्र इम्पोर्ट गर्न दियो। थर्ड, उनीहरूले एपिआई र मेटेरियल्स आफै बनाए र जुन र मेटेरियल्स बङ्गलादेशमा आफै बन्छ त्यही र मेटेरियल युज गर्नु पर्यो, पाउनु पर्यो, पाउँछ उनीहरूले। बाहिरको सस्तै भए पनि इम्पोर्ट गर्न दिँदैन। बङ्गलादेशको लोकल प्रोडक्सन महँगो भए पनि त्यो नै युज गर्नुपर्ने भयो, किन त्यो क्वालिटी कन्ट्रोल पनि त्यसको छ।
ओके।
त्यहाँको औषधि स्ट्यान्डर्ड हुने भयो। यसरी आफूले आफूलाई डोमेस्टिक मार्केट त्यसरी उनीहरूले डेभलप गरे हेर्नुहोस् है। त्यसपछि उनीहरूले जब उनीहरूको प्रोडक्टहरू क्वालिटी युक्त भए, किन उनीहरूलाई एक्सपोर्टको नलेज छ, किन उनीहरू अलरेडी तपाईँको गार्मेन्टमा उनीहरूको एक्सपिरियन्स छ होइन, भनेपछि औषधिको क्षेत्रमा पनि उनीहरू चाहिँ एक्सपोर्ट गर्नलाई उनीहरू त्यही च्यानल युज गर्यो नि त यिनीहरूले होइन, त्यो गरिकन उनीहरूले एक्सपोर्टमा यिनीहरू छिरे। अनि बङ्गलादेशको औषधि धेरै क्वालिटी युक्त छ भन्ने कुरा सबैलाई थाहा छ।
ओके।
बाहिर पनि इन्टरनेसनल उनीहरूको ब्रान्ड छ। इन्डियासँग कम्पेयर हामीले गर्न मिल्दैन, इन्डिया त अब मल्टिनेसनल अब उनीहरू नै भयो। तर बङ्गलादेशले आफूले त्यसरी डेभलप गरे त्यही मोडल, किनभने हामी जाँदाखेरि त्यहाँको बङ्गलादेशको मिनिस्टरसँग हामी डाइरेक्टै बसेको। त्यो पनि मैले पनि लिड गरेर गएको थिएँ अध्यक्ष भएकोले। जाँदाखेरि हामीले उनीहरूसँग कसरी तिमीले डेभलप गर्यौ भनेर सबै हामीले सुनिसकेपछि पछि आएर हामीले गगन थापालाई पठाएको कारण त्यही थियो। तपाईँ इन्डिया हो कि बङ्गलादेशको गएर मात्रै हेर्नुहोस्, हाम्रो जस्तै मुलुक हो इन्डिया, इन्डियाको हेर्नुभन्दा बङ्गलादेश हेर्नुहोस् र हामीलाई पनि त्यही फेसिलिटी दिनुहोस् न, इम्पोर्ट बन्द गर्नुहोस्। हामीले त कति गर्यो, अहिले पनि 90 मोलिकुल्स बन्द गरिदियो भने इम्पोर्ट हेर्नुहोस् न नेपाली इन्डस्ट्री कहाँबाट कहाँ पुग्छ।
त्यो ट्राई पनि गरेको थियो नि बिचमा, कति थरी औषधि आयात बन्द गर्ने
खालि पेपरमा मात्रै हो, सकेन, गर्नै चाहेन, सकेन के भन्ने हो।
सकेन भने कसले सकेन?
मन्त्रीले पनि गर्नु दिएन, सरकार मतलब मिनिस्ट्री
गभर्मेन्टै सकेन।
तपाईँको
कि उद्योगी पुँजीपतिहरू वा उताबाट औषधि आयात गर्नेहरू वा निर्यात
लाग्यो होला, उनीहरू पनि लागेका छन्। हाम्रो डिजीले सबै एउटा लिस्ट बनाएर इभन सचिव, अब सचिव त अहिले डक्टर पनि हुनुहुन्छ नि होइन, उहाँहरू सबैले एउटा चाहिँ लिस्ट बनाएर प्रधानमन्त्रीको फाइल गएको छ, त्यहीँ अड्किरहेको छ। त्यो फाइल अझ पनि त्यही छ, प्रधानमन्त्रीले हेरेको छैन।
किन त्यो जतिवटा प्रधानमन्त्री आए पनि नहेर्ने किन त्यस्तो भयो?
त्यो अब त्यही त विडम्बना त्यही हाम्रो छ।
भनेको त्यो तपाईँले अघि जोड्नु भएको राष्ट्रियता यहाँ आएर त्यो राष्ट्रियताको अभाव।
हो, त्यो कुरा जब कमिटमेन्ट कन्ट्रीलाई दिनु सक्दैन नेताले, तबसम्म देश कसरी बन्छ? जतिसुकै राम्रो ल्याउनुहोस् न।
त्यही त अघि तपाईँले चाहिँ बङ्गलादेशको प्रसङ्ग पनि आयो, इन्डियाको प्रसङ्ग पनि आयो, उनीहरूले सब्सिडाइज गरेका छन्, यसरी यसरी औषधि कम्पनीको विकास गरेका छन् भनेर, र त्यसमा एपिआई चाहिँ उनीहरूले आफै पनि बनाउँछन् भनेर। अब नेपालमा चाहिँ फेरि कस्तो भने र मेटेरियलकोमा म जान खोजेँ कि नेपालमा त फेरि र मेटेरियल पनि हामी आफै बनाउन सक्दैनौँ। किन हामी र मेटेरियल बनाउने हाम्रो सामर्थ्य नभएको कि उद्योगीहरूले त्यसमा लगानी नगरेको कि खास के हो र मेटेरियल?
बनाउन नसक्ने त कुरै छैन नि। सरकारले के भन्नु पर्यो भने हेर्नुहोस्, र मेटेरियल पनि त कस्टली छ नि, कन्ज्युम हुनु पर्यो। हाम्रो र मेटेरियलको चाहिँ कम्पिट गर्न गाह्रो होला होइन, तर के लिनु पर्यो भने हाम्रो र मेटेरियल बनाउँदाखेरि जुन र मेटेरियल बनाउँछ हामीले त्यही नै युज गर्नुपर्छ भनेर रुल ल्याउनु पर्यो। जस्तो बङ्गलादेशले गरे, बङ्गलादेशले जुन मोडलमा आफूलाई डेभलप गर्यो नि त्यसैलाई कपी गरेर यहाँ लागू गरे हुन्छ, त्यति गाह्रो त होइन नि। दुईवटा कुरा हेर्नु पर्यो उनीहरूले, इम्पोर्ट बन्द, जुन यहाँ हामी सेल्फ सफिसियन्ट छौँ, 100वटाभन्दा बढी प्रोडक्ट बन्द गरिदिनु पर्यो। यो डायबिटिजका औषधिहरू हामी आफै सफिसियन्ट छौँ, किन बाहिरबाट ल्याउने? पर्दै पर्दैन।
क्वालिटी कन्ट्रोल गर।
क्वालिटी कन्ट्रोल गर। हाम्रै 6-7वटा ब्रान्ड त हाम्रै नम्बर 1 2 3 4 5 छ त होइन पनि, इन्डियाको छ नि त। इन्डियाका मल्टिनेसनललाई पनि हाम्रो नेपालीले त अगाडि बढेको छ नि त। We are the best भन्ने कुरा त बुझ्यो होइन। भनेपछि यस्ता औषधिहरू किन इन्डियाबाट ल्याउने, बन्द गरिदिने, त्यतिले पनि पुग्छ।
तपाईँ 20वटा औषधि पनि बन्द गरिदिएपछि हेर्नुहोस् न भोल्युम कहाँबाट कहाँ पुग्छ। तपाईँ मेट्रोनिडाजोल किन इन्डियाबाट ल्याउनुहुन्छ? त्यो मामुली औषधि होइन। अब यस्ता यस्ता चिजहरू छन् जुन म्याक्सिमम् कन्ज्युम पनि हुन्छ। केही जस्तो भन्नुहोस् तपाईँको एजिथ्रोमाइसिन जस्ता एन्टिबायोटिक्सहरू किन ल्याउनु बाहिरबाट, महँगा औषधि छन्, सिफेक्सिम जस्ता औषधिहरू। भनेपछि यी कुराहरूलाई सरकारले रोकिदियो भने विरोध आउला, तर सरकारले त्यहाँका युनियन मिनिस्टरसँग कुरा गरेर त्यहाँका हाम्रो ओपिपिआई जस्ता प्राइभेट, हाम्रो एपोन जस्तै त्यो संस्थाको व्यक्तिहरूसँग कुरा गरेर हामी त्यहाँ कोअर्डिनेट गरिदिन सक्छौँ। लबी क्रिएट गर्नु पऱ्यो इन्डियामा गएर, होइन, त्यसै हुँदैन नि इन्डियामा। उनीहरू थ्रु लबी बनाएर सरकारसँग कुरा, दुईवटा सरकार बसेर कुरा गर्ने त आफै कन्ट्रोल हुन्छ। यहाँ त कुरा के छ भने माफियाहरूले बिगारिरहेको छ। इम्पोर्टर्सहरूले आज हामीले कुनै कुरा दिएपछि त्यो हाम्रो फाइल रोकेको रिजन पनि, रोकेको रिजन त त्यो हो नि।
ए।
पुग्छन् उनीहरू। उनीहरू त भनौँ भने हामी 90वटा 100वटा छौँ, उनीहरू त हजारौँमा छ। त्यसमा पनि उनीहरूको अब इन्फ्लुएन्स छन् उनीहरू।
यो कुरा म अलिकति औषधि र समग्र विषयमा हामी अब धेरै लामो पनि हामी जाँदैनौँ। त्यसमा जस्तो मैले सोध्न खोजेको चाहिँ सरलाई के हो भने कुनै पनि देशको विकास हुनका निम्ति त्यो देशमा इन्डस्ट्रियल रेभोल्युसन हुनुपर्छ भन्ने सामान्यत मान्यता छ। अनि हाम्रो देशमा चाहिँ त्यो इन्डस्ट्रियल रेभोल्युसन हुने त परको कुरा, जिडिपीमा इन्डस्ट्रीको खासै ठुलो योगदान छैन एउटा कुरा। अनि भएभरका मान्छे ट्रेडमा छन्, त्यो ट्रेड पनि एउटा विधिसम्मत ढङ्गबाट भएको छैन। अनि यो अनि इन्डस्ट्रीहरू चाहिँ जस्तो तपाईँहरू इन्डस्ट्रियलिस्टहरू चाहिँ कतैबाट पनि चैनको सास फेरेको जस्तो नदेखिने, जताबाट पनि समस्या भएको जस्तो गर्ने। फेरि आजको पोलिटिकल लिडरसिपले चाहिँ हामी त विकास गर्छौँ, हामी त अब यो रेभोल्युसन गर्छौँ भनेर भन्न पनि छाड्दैनन्। अनि फेरि कतिपय उद्योगीहरू पछाडि ताली बजाएर पनि हिँडिरहेका हुन्छन् नि। अनि यस्तो विरोधाभासमा कसरी विकास हुन्छ?
त्यही त भने नि, अब यो कस्तो हो भनेदेखि एउटै पक्षको गल्ती हुँदैन, सरकारलाई मात्रै दोष दिनु मिल्दैन, निजी क्षेत्र पनि दोषी छन्। निजी क्षेत्रमा एउटा केही वर्ग यस्ता छन् जो यस्तै काममा लागेका छन्, कमाउनु पऱ्यो उनीहरूलाई। नेपालको जिडिपी जबसम्म तपाईँ इन्डस्ट्रियल डेभलपमेन्ट हुँदैन कसरी बढ्छ? ट्रेड गरेर जिडिपी बढ्ने हो र? होइन नि। उद्योगको विकास हुनु पऱ्यो, होइन? उद्योगको विकास गर्न भनेको जबसम्म तपाईँ इम्पोर्टलाई कम गर्नुहुन्न उद्योग विकास हुन सक्दैन। किनभने जति तपाईँ यहाँ प्रड्युस गर्नुहुन्छ त्यही औषधि सस्तोमा ल्याइदिएपछि हामीलाई गाह्रो छ नि। त्यो सबभन्दा पहिले सरकारले चाहिँ त्यो स्टप गर्नु पऱ्यो। केही प्रोडक्टहरू भए पनि स्टप हामीले भनेको थियो, तपाईँ 20वटा 10वटा 30वटाबाट स्टार्ट गर्नुहोस्, एकैचोटि 100वटा नजानुहोस्, आँखा ठुलो हुन्छ, होइन? बेसिक मेडिसिनहरू जो सरकारले खरिद गर्छ त्यसलाई इम्पोर्ट बन्द गरिदिनुहोस्। हेर्नुहोस् है, इम्पोर्ट बन्द गर्न पनि कुनै ठुलो कुरा होइन। इन्डिया र नेपालको पोलिसी हेर्नुभयो भने एग्रिमेन्टमा नेपालको कुनै पनि प्रडक्ट औषधिलाई ब्यान गरेको छैन इन्डियामा, हामीले एक्सपोर्ट गर्न सक्छौँ। तर राष्ट्रियताको कुरा मैले अघि गरेँ नि, यहाँबाट भन्दैछु म, कहाँ छ तपाईँको बोर्डरमा बस्ने जो लो लेभलका जुन कर्मचारी छन् तिनीहरूमा राष्ट्रियता छ। नेपालबाट आएको, ये नेपाल से आया है, ऐसा करो टेस्ट में भेज देते हैं, क्वालिटी पास होगा तो ठीक है भनेर त्यसको स्याम्पल निकालेर त्यो औषधिलाई राखिदिन्छ एक ठाउँमा, पठाइदिन्छ ल्याबमा, कलकत्ताको ल्याब अथवा दिल्लीमा, त्यहाँ लगाइदिन्छ 6 महिना 8 महिना। अब तपाईँ विचार गर्नुहोस्, तपाईँको होल कन्साइनमेन्ट त्यहाँ परिरहेछ लाखौँ रुपियाँको, अनि तपाईँको प्रोडक्ट झिकेर क्वालिटी कन्ट्रोलमा पठाउँछ, 6 महिना त्यहाँ लगाइदिएपछि त्यो औषधि के हुन्छ? अनि कहाँबाट त्यो गुड स्टोरेज प्र्याक्टिसको कुरा हुन्छ, त्यहाँ त हुनु पऱ्यो नि त्यस्तै स्टोर।
ओके।
यसरी त्यहाँको सानसानो मान्छेले रोकिदिन्छ हेर्नुहोस्, जुन चाहिँ मन्त्रीहरूको नजरमा त्यो इन्फर्मेसन हुँदैन।
ओके।
त्यसैले त्यहाँको जनतामा राष्ट्रियता भनेको कति कुटकुट भर्या छ, नेपालीले सिक्नुपर्ने उनीहरूबाट। त्यस्तै हामीले पनि भन्छ, हामीले त्यो बुद्धि पनि यहाँ हामीले वीरगन्जमा सानो दिएको थियौँ, एकचोटि सिकाएको थियौँ।
ए अँ।
किन तपाईँ स्वास्थ्य मन्त्रालय औषधि व्यवस्था विभागको सर्कुलर नहेर्नुहोस्, उद्योगको नहेर्नुहोस्, तपाईँहरू खालि के गर्नुहोस् भने दुई चारवटा, धेरै पनि गर्नु पर्दैन, कुनै कुनै कम्पनीको छड्के हान्नुहोस् न, दुई चारवटा प्रडक्ट ल्याबमा पठाइदिनुहोस्, टेस्ट हुँदै गर्छ, 3 महिना 4 महिना लाग्छ, त्यसै त्यो कम्पनीले त इन्ट्रेस्टै लिन छोडिदिन्छ।
ओके।
घटाउने तरिका त छ नि त, त्यसरी गरे पनि त हुन्छ नि।
प्रचार प्रसार किन गर्नु पर्यो? त्यो कसै इन्डियन एम्बेसीबाट फोन आएपछि हामीले रोकेको त होइन, हामीले क्वालिटी टेस्ट गर्नु पठाएछौँ, त्यो गरेपछि हामी गर्छौँ भने त्यो कम्पनी आफै भाग्छ कि।
तर त्यो त गर्नु तरकारीमा त गर्न सकेनन्, यहाँ तरकारीको क्वारेन्टाइन त चेक गर्न सकेनन्।
भनेपछि यो चिज चाहिँ नेपालीले चाह्यो भने गर्न नसक्ने होइन। त्यसको लागि हाम्रो पोलिटिकल लिडर्समा एउटा कमिटमेन्ट चाहिँ चाहिन्छ।
जस्तो म तपाईँको मैले बिहान सरसर्ती तपाईँको बारेमा हेरिरहँदाखेरिमा तपाईँ अब यो जेसिजमा पनि हुनुहुन्छ होइन, त्यसपछि तपाईँ चाहिँ एफएनसिसिआईमा पनि बसेर काम गर्नुभयो। थुप्रै औद्योगिक नवप्रवर्तनहरूदेखि भनौँ न समूह निर्माण गर्नेदेखि सबै गरेर तपाईँ राजा वीरेन्द्रबाट तपाईँले गोर्खा दक्षिण बाहु पनि प्राप्त गर्नुभएको रहेछ। औषधि बाहेकको क्षेत्रमा पनि तपाईँको क्रियाशीलता छ। तपाईँ गोर्खा दक्षिण बाहु पाउने लायक कसरी हुनुभयो त्यो अलिकति भनिदिनुहोस् न।
यो त धेरै पहिलो कुरा हो।
हजुर।
वास्तवमा म नेपाल क्यान्सर रिलिफ सोसाइटीमा पनि आबद्ध थिएँ। त्यति बेला म सेन्ट्रल भाइस प्रेसिडेन्ट थिएँ। म रोटरीमा त्यति बेला एक्टिभ थिएँ एकदमै, र क्यान्सरको क्षेत्रमा म इन्भल्भ थिएँ कि।
हजुर।
अनि भक्तपुरमा क्यान्सर अस्पताल बनाउने एक पैसा चुरोटमा पैसा उठाएर हाम्रो कर्ण शाक्यले एउटा पोलिसी ल्याउनु भयो, हाम्रो पास्ट प्रेसिडेन्टमा क्यान्सरको, र हामी त्यसमा लाग्यौँ। चुरोटमा एक पैसा उठाउने र त्यसबाट क्यान्सर अस्पताल बनाउने र यसको प्रचार प्रसारमा लाग्ने भनेर कुराहरू हुँदाखेरि रोटरी क्लब अफ म्यान्सफिल्ड इङ्ल्यान्डको त्यहाँ कुराहरू भयो र उनीहरूले एउटा रेडियोथेरापी मेसिन दिने भन्ने कुरा आयो। अब त्यो रेडियोथेरापी मेसिन अब रोटरीको उसबाट अनि हाम्रो पाँच छवटा क्लबहरू मिल्यौँ हामीहरू, काठमाडौँ, पाटन वेस्ट, म चाहिँ पाटन वेस्टबाट हो, पाटन यस्तै पाँचवटा छवटा क्लबबाट हामीले अलिअलि पैसा राख्यौँ। रोटरी क्लब म्यान्सफिल्डले, रोटरी इन्टरनेसनलले पैसा राखेर हामी त्यो रेडियोथेरापी युनिट ल्यायौँ र त्यहाँ म आफै नेपालको चाहिँ कन्ट्याक्ट पर्सन म थिएँ। र हामीले चाहिँ रेडियोथेरापी युनिट ल्याएर जडान गरेर त्यो आउँदै नआउने अफ्रिका जान लागिसकेको मेसिन हामीले नेपालमा ल्याएर यसरी क्यान्सर अस्पताल हामीले डेभलप गऱ्यौँ। र त्यसपछि मेरो अब धेरै सक्रियता अरू पनि सामाजिक क्षेत्रमा थियो। म त्यति बेला सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद अन्तर्गत युवा क्रियाकलापको सभापति पनि थिएँ र जेसिसको पनि अब थिएँ। अब त्यसले गर्दा मेरो डिफ्रेन्ट फिल्डमा मेरो एक्सपोजर चाहिँ थियो र अब त्यो पनि एउटा न्यू होला, किन सरकारबाट उद्घाटन भएको थियो। अब त्यस्तो राम्रो देखियो सबै रोटरीबाट मेसिन ल्याएर काम गरेको देखिसकेपछि हुनसक्छ त्यो पनि एउटा कन्ट्रिब्युसन हेरेको होला। अब एउटा चिज मात्रै हेर्दैन होइन, यस्तोमा दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले के गर्दैछ त्यो हेर्नुहुन्छ, ब्याकग्राउन्डमा के छ त्यो हेर्छन् जस्तो मलाई लाग्छ होइन। त्यसरी पाएको होला मैले। त्यति बेला राजाबाट त्यो मैले पाएँ। न त अब सायद त्यति बेला इन्भल्भमेन्टमा हाम्रो केही कमी भयो, मेरो साथीहरूको कमी भएको भए, त्यति बेला अध्यक्षको त्यहाँ साथ नपाएको भए त्यो अस्पतालै आउँथेन, त्यो पाउने कुरा पनि हुन्थेन होला, किन नजरमा पऱ्यो त्यहाँ, त्यसबाट अरू चिजहरू कन्ट्रिब्युसनहरू त राजाको नजरमा हाम्रो पर्दैन।
तर आजभोलि पनि अब यसलाई पोलिटिकल त बनाउनु मैले खोजेको होइन, तर आजभोलि पनि यो विभिन्न पदक त राष्ट्रपतिको कार्यालयबाट बाँडिन्छ। त्यो आजको पदकको महत्त्व ठुलो छ कि हिजोको पदकको महत्त्व ठुलो थियो, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ पदक दिनका निम्ति जसरी भनौँ न एउटा मूल्याङ्कन गर्ने चिजहरू छ, पद्धतिहरू छ, त्यो कुराहरू हिजो ठिक थियो कि आज ठिक छ, कस्तो लाग्छ?
अब हेर्नुहोस्, हाम्रो पालामा मैले पाउँदाखेरि मलाई थाहा थिएन मैले पाइरहेको छु भनेर। अब राजाको सवारी भएर राजाले निकै बेर त्यहाँ सबैजनासँग भेटेर त्यो कुरा गरिबक्सेको थियो र मैले त पदक पाउँछु भनेर सोचेको थिइनँ। त्यति बेला चाहिँ पदक कसले पाउँछ भनेर सोचेको थियो भने हामीहरू चाहिँ एक्सपेक्ट गरेको डाक्टर विवेक प्रधान, उहाँ स्वर्गीय हुनुभयो, उहाँको प्रयासबाट त्यो रेडियोथेरापी युनिट आएको। नेपालमा चाहिँ म कन्ट्याक्ट पर्सन, म चाहिँ इङ्ल्यान्डको रोटरी क्लब म्यान्सफिल्डको कन्ट्याक्ट पर्सन, हामी दुईजना मेन मान्छे थियौँ। उहाँले पाउनुपर्छ भन्ने हाम्रो जोड थियो होइन, म त खालि एउटा के मेडिएटर भएर काम गरिदिएको मात्रै भयो। र मैले पाएँ त्यति बेला कि मलाई अचम्म लागेको थियो। अब हुनसक्छ म अब युवा क्रियाकलापको सभापति पनि थिएँ। अब नेपालभरिको युवाहरूलाई चाहिँ एकत्रित गर्नुपर्ने गाह्रो काम थियो। अब यो सबै ब्याकग्राउन्ड मेरो प्लस भयो होला, तर मैले त्यो पाएँ। तर त्यति बेला हामीलाई थाहा हुन्थेन। अब केही व्यक्तिहरूलाई थाहा हुँदो होला, त्यो भन्न सक्दैन, 10-20% जहाँ पनि खोज्छ होइन। अब अहिले र त्यस बेलाको अब कम्पेयर गर्न सक्ने, अहिले मैले कम्पेयर गर्नु मिल्दैन। हेर्नुहोस् कि राम्रो मान्छेले पनि पाइरहेछ होइन, कन्ट्रिब्युसन नगर्ने मान्छेले पनि पाएको देखिन्छ। सायद त्यो पहिले पनि थियो, तर अहिले सङ्ख्या बढी छ।
ओके।
अहिले पर्सेन्टेज चाहिँ त्यस्तोको बढी छ। अब अहिले त गृह मन्त्रालयमा बाँडिन्छ भन्ने पनि सुनिन्छ होइन। गृहमन्त्रीसँग नजिक हुनेहरूले पाइरहेको हुन्छन्, पार्टीसँग क्लोज हुनेहरूले पाइरहेको हुन्छन्। पहिले त पार्टी भन्ने त थिएन होइन। त्यति बेला चाहिँ गृहमन्त्री, गृह सचिव अथवा प्यालेसको नजिक पुग्न सक्नु भनेको त भेरी डिफिकल्ट नि, इमेजिन गर्नै सक्दैन थियो। हाम्रो इन्फर्मेसन कहाँबाट जान्थ्यो हामीलाई थाहा हुन्थेन। त अहिले त त्यो छैन। भोलि अहिले मलाई चाहियो भने मैले गएर भोलि चाहिँ इन्फ्लुएन्स गर्न सक्ने अवस्था चाहिँ सजिलो छ, थ्रु पार्टी भनौँ न होइन। त्यसैले चाहिँ पहिले गाह्रो थियो, नम्बर पनि कम हुन्थ्यो। अब अहिले चाहिँ जथाभावी भएको म देख्छु, कतिले पाएको म देखिरहेको हुन्छु, अनि मलाई आफै चित्त बुझ्दैन। अब मन्त्रीको ताल हेर्नुहोस् न, पहिलाका मन्त्री र अहिलेको मन्त्रीको कति फरक छ?
हो।
छैन? पहिलाको पदक हामीले गोदोबा पायो भन्दाखेरि हामी गर्वसाथ भन्थ्यौँ, अहिले कसरी लेखाइदिनु रहेछ?
हजुर, हो,
अहिले छैन नि, त्यसबाट थाहा छ।
मैले यो जोड्न खोजेको चाहिँ खालि यही विषयमा, अब हामी अन्तिम अन्तिममा पनि छौँ। मैले एउटा तपाईँसँग सोध्नै मन लागेको क्वेसन चाहिँ, तपाईँ अब लामो समयदेखि यो उद्योगको क्रियाकलापमा हुनुहुन्छ, विभिन्न नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ। पछिल्लो समय उद्योग, औषधि उद्योगका आफ्ना विशिष्ट समस्या छँदैछन्, अरू उद्योगका आफ्ना समस्या छँदैछन्। आजभोलिको मान्छेमा निराशा पनि अत्याधिक छ। यौङहरूमा यो देशमा केही पनि हुँदैन, उद्योग पनि छैन, व्यवसाय छैन, रोजगारी छैन, सानसाना मझौला उद्यमहरू, साना उद्यमहरू पनि डुब्दै गइराखेको छ भन्ने एउटा चरम निराशाको भावना चाहिँ आजभोलि मान्छेहरूमा प्रकट भएको देख्न सकिन्छ। तपाईँ एउटा अनुभवी उद्योगपति, एउटा अनुभवी एउटा भनौँ न पेसाकर्मी, विज्ञका नाताले तपाईँले अहिले देख्नुभएको रियल पिक्चर के हो हाम्रो समाजको एउटा युवाका निम्ति के छ?
अब अहिलेको युवामा फ्रस्ट्रेसन विभिन्न कारणले आएको छ हेर्नुहोस् होइन। यसरी हेर्दाखेरि अस्ति मैले एउटा सुनिरहेको थिएँ त्यो उसमा प्रोग्राममा, एउटा उनीहरूले डेटा दिइरहेको थियो, 85% अफ the youth survey गर्दाखेरि उनीहरू बाहिर जान चाहेको देखाएको छ, 15%ले यहीँ बस्छु भनेको छ। त्यो 80-85% जान्छु भन्न खोज्नु त यो ठुलो दुर्भाग्य हो नि त होइन। आज मुलुकमा युवाहरू खोज्नु छैन। अहिले तपाईँकै यही स्टुडियोमा पनि तपाईँ विज्ञ मान्छे हेर्नु छैन, गइसक्यो बाहिर। अहिले हाम्रो उद्योगमा राम्रो मान्छे खोज्दा छैन, पाउँदैन। इभन मार्केटिङको मान्छे छैन। जो आउँछन् एक वर्ष आउँछ सपिङ गर्न आए जस्तो, अब कतै केही नपाएसम्म, बाहिर जान नपाएसम्म त्यहाँ बस्छन्, तलब खान्छन् अनि चट्ट हिँडिदिइहाल्छ होइन।
ओके।
यो सब नैराश्यता आउनुको रिजन के भने हामी कहाँ अहिले राइट मान्छे के राइट जबहरू भएन के। जे जति उद्योगहरू छन् धेरै जस्तो उनीहरू चाहिँ डेफिसिटमा गइरहेछन् होइन। अब डेफिसिटमा गएको उद्योगले कसरी राम्रो म्यान पावरलाई कन्ज्युम गराउन सक्छ? सक्दैन। हामीलाई अनुभव छ, हाम्रो कुरा नसुन्ने होइन। तर जो मन्त्रालयमा बस्ने मान्छे जो सोर्स लगाएर आएका छन् उनीहरू चाहिँ कुइँ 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 लेखेर जाने, नियम बनाउने, अनि कसरी मिल्छ? जसको लागि तपाईँ ट्याक्स ल्याउनुहुन्छ त्यो भनेको जनता हो नि त, जनताले ट्याक्स तिर्छ नि त। त जनतालाई ठिक हुने खालको पोलिसी ल्याउनु पऱ्यो नि त होइन। तपाईँले जुन वर्गको लागि पोलिसी ल्याउनुहुन्छ त्यो वर्गसँग बसेर इन्टरेक्सन जबसम्म गर्नुहुन्न कसरी सही पोलिसी हुन्छ? निजी क्षेत्रको लागि तपाईँ जब कुनै राम्रो काम गर्नु, राम्रो पोलिसी ल्याउन चाहनुहुन्छ भने निजी क्षेत्रसँग बसेर डिस्कस गर्नु पर्यो। युवाको प्रब्लम के छ भने त्यो नहेरिकन सरकार बस्थ्यो भने कसरी युवा यहाँ टिक्छ? तपाईँले युवासँग गएर सोध्नुहोस् न, म त कहिलेकाहीँ म बाहिर जाँदाखेरि म प्लेनमा उनीहरूसँग बसेर गफ मारेर आउँछु, किन आइसक्यो, किन यहाँ यत्रो दुःख गरेर बसेको भयो? दुःख गर्न मजा लाग्छ अरे उनीहरूलाई, हेर्नुहोस् है, उनीहरूको भनाइ मधेसका लेबरहरूले दुःख गर्न हामीलाई मजा लाग्छ, दुःख गरेर पैसा त कमाउँछौँ, तर नेपालमा त दुःख पनि गर्न छैन, पैसा पनि छैन। नेपाल किन बस्ने? अहिलेका पढेर आएका युवाहरू अब बिबिए गर्छन्, ग्रेजुएसन गरिसकेपछि उनीहरूलाई ठाउँै छैन। जागिर पाइहाल्यो भने 25,000 रुपियाँ, 20-25। अनि त्यो 20-25ले गर्छ के? भनेपछि बाहिर पढ्न जान्छन्, वहीँ बस्छन् उनीहरू। भनेपछि यो सब चिजलाई करेक्सन गर्ने हो भने सरकारमा अघि पनि मैले भने पोलिटिकल कमिटमेन्ट राम्रो नभएसम्म र इन्डियाले कसरी मान्छेलाई फर्कायो त्यो गएर सिक्नु पऱ्यो कि इन्डियामा। अहिले इन्डियामा हेर्नुहोस्, सबै फर्किरहेछ नि अमेरिकाबाट, अस्ट्रेलियाबाट। किन सबै उनीहरू फर्केर इन्डियामा यति अपर्च्युनिटिज क्रिएट गरिदियो कि उनीहरूलाई विदेशभन्दा इन्डिया राम्रो छ। त्यही चिज इन्डियाको दुई चारजना एक्सपर्टहरूसँग बसेर नेपालको प्रधानमन्त्रीले यो गर्न सक्दैन, उनीहरूलाई ल्याउनु पऱ्यो नि त्यहाँ कन्सल्टेन्ट बनाएर कसरी इकोनोमिक डेभलपमेन्ट गर्ने भनेर। अनि त युवाहरू यहाँ आकर्षित भएर आउँछन्, खोलिदिनु पऱ्यो नि। नेपालको हाम्रो 6-7 वटा एकदम स्ट्रङ हाम्रो चाहिँ एरिया छ, सेक्टर छ, एग्रिकल्चर छ, हाइड्रो पावर छ,
टुरिज्म छ,
टुरिज्म, तपाईँको चाहिँ यो आयुर्वेदिक, माइनिङका छन्।
म्यानुफ्याक्चरिङ,
यी जुन जुन क्षेत्रमा हामी स्ट्रङ छौँ त्यो क्षेत्रमा त्यसका एक्सपर्ट ल्याएर राम्रो पोलिसी बनाएर त्यति मात्रै चिजमा सरकारले फोकस गरी अपर्च्युनिटी दियो भने आउँछ नि यहाँ। जस्तो बेङ्गलोरमा तपाईँको हैदराबादमा आइटीको लागि उनीहरू हब बनाइदियो, सबै आइटीका मान्छे आइदियो नि त त्यहाँ। त्यस्तो हाम्रो यहाँ आयुर्वेदिक, we are very rich in Ayurvedic, research centre establish गरिदियोस्, जति पनि साइन्टिस्टहरू नेपाल त आउँछ नि त, यहीँबाट बाहिर एक्सपोर्ट जाने। अहिले त के छ, बोराका बोरा इन्डिया जान्छ, त्यही मेडिसिन फेरि हामी किनेर खाइरहेछौँ। त्यो हामी गर्न सक्दैन त। भनेपछि हामीले अनावश्यक कुरामा लाग्नुभन्दा जुन सेक्टरमा हामी बलियो छौँ, जस्तो जलविद्युत, जल यो हाइड्रो पावरमा बलियो छौँ, हाइड्रो पावरमा जानु पऱ्यो हामी। अब त नयाँ नयाँ चिज आइसक्यो नि त होइन, अल्टरनेटिभ इनर्जी भनेर होइन, तपाईँको त्यसमा हामी जान सक्नु पऱ्यो, आयुर्वेदिकमा हामी जान सक्नु पऱ्यो। माइनिङ हेर्नुहोस् त, यत्रो पहाड छ, पानी हेर्नुहोस् त, नेपालमा मात्रै छ पानी, अब संसारमा कोही पनि पानी हुँदैन। अहिलेदेखि पानीमा लाग्नु पऱ्यो, यहाँको पानी एक्सपोर्ट गर्नु सक्नु पऱ्यो, मार्केट क्रिएट गर्नु पऱ्यो, ब्रान्डिङ गर्नु पऱ्यो। यस्तो चिजमा सरकारले ध्यान दिनु पऱ्यो कि। अब पोलिसी मेकर्सहरूमा नलेज छैन भनौँ भने पिएचडी बोकेर आएका छन् होइन, पिएचडी गरेर
लोकसेवा पास गरेर आएका छन् कतिले।
अब नलेज छ भन्यो भने के पनि गरेर बसेका छैन, आफ्नो जागिर कसरी बचाउनेतिर लागेका छन्। पढालेखा मान्छे पोलिटिक्समा लागेर करप्ट भएका छन्। भनेपछि देश त्यसरी बिग्रिरहेको हो। अब हामी त निजी क्षेत्रहरू हेर्नुहोस्, लगानी गर्छ, लगानी गरेपछि प्रतिफल चाहिन्छ भन्ने हाम्रो सोच हो, न त बिजनेस भन्दैन त्यसलाई। त्यसरी हामी धाइरहेछौँ। तर हामीले दिएको ट्याक्सको पनि राम्रो मूल्य उ भएको छैन, सदुपयोग भएको छैन। अब हामीले सानो गल्ती गऱ्यौँ भने सजायको भागी हामी हुन्छौँ, तर पोलिटिसियनले गल्ती गरेपछि त्यसलाई केही हुँदैन। भनेपछि हामीले नेपालमा किन इन्भेस्ट गर्ने, that is a big question. किन हामी बाहिर गएर लगानी किन नगर्ने, हाम्रो प्रतिफल त बाहिर आउँछ नि।
भनेपछि उसले त अब क्यापिटल ड्रेन भइरहेछ, अब अझै थप हुन्छ।
थप हुन्छ। त्यो क्यापिटल ड्रेन जब हुन्छ भने सरकारले क्यापिटल ड्रेन हुन दिनु पर्यो लिगल्ली, फाइदा हुन्छ नि त। हामीले दुबईमा गएर मसँग 1 करोड रुपियाँ छ भने मैले दुबईमा गएर लगानी गरेर 2 पैसा कमाएपछि त्यो पैसाको ट्याक्स त नेपालमा पनि त आउँछ त भोलि, होइन? दुबई डेभलप हुने होइन नि, एउटा नेपाली डेभलप हुने, नेपाली डेभलप हुनु भनेको त नेपाली डेभलप हुनु हो। त्यो सोच किन भएन इन्डिया? अरू मुलुकमा इन्डियनले गएर कहीँ पनि इन्भेस्ट गर्न पाउँछ, नेपालले किन इन्भेस्ट गर्न नदिने? अनि सबैले चोरी छिपे गर्यो होइन,
अनि सब हुन्डी गरेर पैसा लैजान्छ,
अनि त्यो घाटा कसलाई लाग्यो त? यस्ता कुरा त बुझ्नु पऱ्यो नि। आज जता तपाईँ जानुहोस्, चाइनामा मैले देख्दिनँ, तपाईँ सिङ्गापुरदेखि लिएर युरोपका हरेक पार्टमा, अमेरिकामा हेर्नुहोस्, इन्डियन्स बाफ्रे जहाँ पाए त्यहाँ उनीहरूले जताततै इन्भेस्टमेन्ट गरेको छ। वर्ल्डभरिको जति पनि होटलको लिडिङ बिजनेसम्यान को त? पटेल भाइहरू इन्डियाका, सबैतिर 5 तारे होटलहरू पटेलले गरेको छ। इन्डियाले त दियो नि त जानलाई, त अल्टिमेटली उनीहरूको ब्याग त इन्डियामै हुन्छ। भनेपछि यो कुराहरूमा आँखा खोल्नु पऱ्यो सरकारको। तपाईँ $2000 लिएर जानुहोस्, पुलिसले उ गर्छ, किन गर्ने? गोल्ड स्मग्लिङ भएर आइरहेछ, किन दिने? जब गोल्ड आउँछ भने नेपालमा गोल्ड आउनु दिनु पऱ्यो नि त, त्यसको त ट्याक्स आयो नि त, किन रोक्ने?
झन् अनि स्मग्लिङ बढ्यो होइन, अनि नेताहरूको खल्ती भर्यो। त्यसैलाई लिगलाइज गरिदियो भने त आओस् न, के भयो, गोल्ड जानु पो दिनु भयो, आउनु त दिए हुन्छ नि त।
ट्याक्स
पैसा जति आओस् न नेपालमा, त्यो राम्रो नि। भने अलिकति सोच अलिक फरक गर्नु पऱ्यो कि सरकारले। अब त्यो सोचै भएन, एकदमै त्यो न्यारो माइन्डेड भएर सरकार देश चल्दैन। देशमा त एउटा कम्पनी हो नि, प्रधानमन्त्रीको सिइओ होइन प्रधानमन्त्री भनेको। उसले प्रधानमन्त्री हुँदाखेरि म यो चिज गर्छु भनेर एउटा कमिटमेन्ट गरेर चेयरमा बसेर काम गर्नु पऱ्यो नि, त्यसो पो बिजनेस चल्छ। अब त्यो पहिलेको जमाना गयो। तपाईँ अमेरिकामा बसेर, यहाँ बसेर होल संसारभरि बिजनेस गर्न सक्ने छ। क्रिप्टो करेन्सीको जमाना आइरहेछ, कहाँबाट कुन सोचले अब हिँड्ने हामी? चेन्ज गर्नु पऱ्यो नि हाम्रो मानसिकतालाई।
हुन्छ, thank you so much sir. तपाईँको एकदम मलाई यो कुरा धेरै सुनिरहँ सुनिरहँ जस्तो पनि लागिरहेको थियो। असाध्यै राम्रो कुराहरू तपाईँले भन्नुभएको थियो। त्यो समयको कारणले अब आजलाई हामीले यति नै टुङ्ग्यायौँ। मैले तपाईँबाट धेरै कुराहरू आज अनुभव तपाईँको सुन्न पाएँ, तपाईँसँग ज्ञानहरू सुन्न पाएँ र प्राइभेट सेक्टर र इन्डस्ट्रीलाई कसरी डेभलप गर्यो भने देश बन्छ र हाम्रा छिमेकीहरूले कसरी विकास गरे भन्ने कुराहरू पनि सुन्ने अवसर पाइयो र मुख्य गरी हामी फार्मा इन्डस्ट्रीका सेक्टरमा कुरा गरौँ। तपाईँको अमूल्य यी मतहरूका निम्ति धन्यवाद।
Thank you so much. तपाईँले मेरो आफ्नो विचारहरू पोख्ने मौका दिनुभयो। अब समयको पनि अभाव, धेरै कुराहरू फार्मास्युटिकल सेक्टरलाई डेभलप गर्ने छन्, सबैलाई एकचोटि छुन पाउँदैन, अरू साथीहरूले पनि भन्नुहोला। अझ यहाँ बोलाउनु भयो, मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.